नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, अन्ततः प्रचण्ड सरकार ढलेको छ, राजनीतिमा फेरि अर्को उथलपुथल भएको छ। प्रचण्डले बारम्बार संसदभित्र र बाहिरबाट जुन हुङ्कार दिँदै आउनुभएको थियो त्यसलाई सहर्ष कङ्ग्रेस र एमाले स्वीकारेर उथलपुथलमा थप मलजल गरेको देखिन्छ। अब संसदमा रमाइलो दृश्य देखिने भएको छ। कङ्ग्रेस एमाले लगायतका 7 दल एकातिर र नेकपा माओवादी केन्द्र र रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी अब एकातिर बस्ने देखिन्छ। जसरी सरकारमा सँगसँगै प्रचण्डसँगै रवि लामिछानेले कुम जोडेर बसेका थिए, अब प्रतिपक्षमा पनि त्यस्तै गरी बस्दा अब माओवादी र रासोपा भनेको उस्तै उस्तै पार्टी त होला नि भन्ने र जनतालाई बुझ्न अब कुनै कठिन हुने देखिँदैन। नयाँ पार्टी भने पनि र पुरानो पार्टी भने पनि, शान्तिपूर्ण ढङ्गले राजनीतिमा आएको भने पनि र सशस्त्र हतियारबाट मान्छे मारेर राजनीतिमा आए पनि रङ रूप सार उस्तै उस्तै हो कि भनेर अब संसदको त्यो दृश्यले स्पष्ट पार्नेछ। यो अब देखिने संसदको दृश्य हो भने अब जसरी प्रचण्डले विश्वासको मत लिनुभन्दा अगाडि 76(2) अन्तर्गत अबको सरकार कि 76को 3 अन्तर्गत अबको सरकार भनेर जुन ढङ्गको घनीभूत रूपमा बहस भएको थियो, संविधानविदहरू, कानुनविदहरू र राजनीतिज्ञहरू नै अब राष्ट्रपतिको आह्वानपछि यो मुद्दा टुङ्गिएको हो त? राष्ट्रपतिले 76(2) अनुसार सरकार बनाउन भनेपछि अब त्यही अनुसार केपी ओली सरकार बनेमा यसमा मुद्दा मामिलाको झमेला पर्छ या पर्दैन, कानुनको दृष्टिबाट के देखिन्छ? आज हामी संविधान एवं कानुनका जानकार वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेबाट स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
जसरी विश्वासको मत लिनुभन्दा अगाडि प्रधानमन्त्रीले अब बन्ने सरकार 76(3) भनेर माओवादी पक्षधरहरूको त्यो एउटा ढङ्गको व्याख्या विश्लेषण थियो, त्यहाँ रासोपा पक्षधरहरूका वकिलहरू या राजनीतिकहरूले पनि त्यही ढङ्गको व्याख्या गरेका थिए। तर कङ्ग्रेस र एमाले निरन्तर रूपमा अब बन्ने सरकार संविधानको धारा 76(2) अनुसारै हुन्छ भन्ने थियो र त्यही अनुसार केपी ओलीले काङ्ग्रेसको समर्थनमा राष्ट्रपति समक्ष आफ्नो दाबी पेश गरिसक्नु भएको अवस्था। अब के यसको बहस सकियो कि अब प्रारम्भ भयो?
यस्तो छ, यस्तो कुरा चाहिँ चन्द्रजी तपाईँले अघि नै पृष्ठभूमिमा भन्नुभयो, यो अब च्याप्टर सिद्धिएको हो कि अब यो अब सुरु भएको हो भन्ने जस्तो वृत्तमा मैले पनि सुनिरहेको छु। यो धारा 76(3) बमोजिम पो हुनुपर्ने हो, 2 बमोजिम नहुनुपर्ने हो भन्ने एक थरीको भनाइ छ भने 76(2) नै लागु हुन्छ भन्ने एक थरीको भनाइ छ। राष्ट्रपतिले पनि केही कानुनका र संविधानका जानकारहरूसँग परामर्श गरिसकेपछि 76(2) को आह्वान गरेको भन्ने अहिलेको अवस्था हो। यहाँनिर अब हामीले बुझ्नुपर्ने, हामीले कुनै पार्टी वा आफ्नो स्वार्थ, आफ्नो दृष्टिकोणहरूभन्दा पनि संविधानको व्यवस्था र यसको अभ्यास कसरी हुने हो भन्ने कुरामा अडिनुपर्छ होला जस्तो मलाई लाग्छ। यो हिसाबले हेर्दाखेरि प्रचण्ड नेतृत्वको सरकार 76को धारा 2 अनुसार गठन भएको सरकार, त्यो सरकार 76को 4 को शर्त पुरा गरेर अहिलेसम्म 4-5 महिना निरन्तर चलिआएको सरकार। तपाईँ हरेक सरकार हामीले हेर्नुपर्ने के भने गभर्मेन्टको फर्मेसन हाम्रो संविधानमा हेर्नुभयो भने जुन चाहिँ नि संविधानको परिच्छेद 7 को धारा 76 अन्तर्गत विभिन्न उपधाराहरूको बन्दोबस्त गरेको छ, त्यसले के भन्छ भने यो देशको मन्त्री परिषदको गठन र कार्यकारी परिषदको गठन चाहिँ कसरी हुन्छ भन्ने व्यवस्था गरेको। यी व्यवस्थाहरू सबै निशर्त छैन, एउटा व्यवस्था बाहेक 76को 1 चाहिँ निशर्त व्यवस्था हो। यो देशको कार्यकारिणी परिषदको अथवा मन्त्री परिषदको गठन गर्दा प्रतिनिधि सभामा स्पष्ट बहुमत भएको दल भएमा 76(1 बमोजिम सरकार हुन्छ भन्ने भयो। यो संविधानको बनोटले नै संविधान जारी भएपछि अहिलेसम्म त्यो सरकार बनेन। बाँकी 2 देखि 5-7 सम्म आउने जुन शर्तहरू छन् ती चाहिँ निशर्त होइन, यसरी बुझ्नु पर्यो। शर्तसहितको भनेको के हो भने जब सरकारको गठन हुने प्रक्रिया हुन्छ 76(2 देखि सुरु हुँदाखेरि दुईकै सरकार एकछिनलाई नियुक्त भए पनि 4 बमोजिमको शर्त पुरा गर्नुपर्छ। यसलाई कानुनी भाषामा कन्डिसन सब्सिक्वेन्ट भनिन्छ। यो पुरा हुँदैन। अहिले केपी ओलीको नेतृत्वमा सरकार गठन भइहाले पनि अब यसरी यहाँनिर बुझ्नुपर्ने हुन्छ, 76(2) प्रक्रिया हो आउनुपर्ने। अब केपी ओलीको नेतृत्वमा सरकार गठन भइसक्यो भने 76(4) को कन्डिसन पुरा नगरेसम्म यो सरकार पनि निरन्तर हुँदैन, यसरी बुझौँ हामीले। त्यस्तो भनिरहँदाखेरि 76(4) को कन्डिसन पुरा गर्यो भने यो सरकारको फर्मेसनको एउटा पाटो टुङ्गिन्छ। अहिले बहिर्गमन भएको प्रचण्डको नेतृत्वको सरकार पनि 76(2 अन्तर्गतको गठन नियुक्तिबाट 4 को प्रक्रिया अथवा त्यो शर्त पुरा गरेर सरकारमा बसिरहेको भएको हुनाले त्यो एउटा श्रृङ्खला टुटेको अवस्था कहाँ हो भने उहाँले चाहिँ एउटा आफूलाई समर्थन गरेको ठुलो दलले विश्वासको मत चाहिँ फिर्ता लिइसकेपछि उतातिर सिफ्ट भएर कहाँ गयो भने व्यवस्थापकीय च्याप्टरमा गएको छ। तपाईँ परिच्छेद 8 हेर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा आफूलाई विश्वास दिएको दलले हाम्रो चाहिँ समर्थन छैन भनिरह्यो भने धारा 100तिर जाने हो। 100को उपधारा 2 बमोजिम त्यो संवैधानिक एउटा व्यवस्था हो, त्यसको अधिकार प्रयोग गरेर प्रचण्डले चाहिँ म टेस्ट गर्छु भनेर भने त्यो फेल भइसकेपछि केही वृत्तमा अब 2को सकिएपछि 3 कन्टिन्यू हुनुपर्छ भन्ने त धेरैको चाहिँ के छ होइन, त्यो श्रृङ्खला सकियो 2बाटै सुरु हुनुपर्छ भन्छ। मेरो धारणा चाहिँ यसमा के हो भने, मेरो आफ्नो धारणा भनेको संविधानको व्याख्या, प्रयोग र पालनाको सही र सरल अर्थमा हेर्ने हो भने यो प्रचण्डको सरकारको उपधारा 4 बमोजिमको त्यो शर्तहरू पुरा भएर एउटा कार्यकाल एउटा निश्चित अवधि सकिसकेपछि त्यो च्याप्टर सकिन्छ। धारा 100को उपधारा 2 बमोजिमको निष्कासन अथवा पदमुक्त भइसकेपछि अब श्रृङ्खला 1को अवस्था नभइसकेपछि 2देखि नै सुरु हुने अवस्था हो। यो चाहिँ 2कै सरकार गठन चाहिँ हुन्छ। तर फेरि म एउटा नयाँ कुरा भन्छु, 3 अब चर्चा नै हुँदैन त अब चाहिँ चर्चा हुन्छ। त्यो चर्चा कसरी हुन्छ भने यदि 2 बमोजिम केपी ओली नेतृत्वको सरकार राष्ट्रपतिबाट नियुक्ति भइसकेपछि उनले 30 दिनभित्र उपधारा 4 बमोजिमको प्रतिनिधि सभामा चाहिँ म्यान्डेट रूपमा विश्वासको मत लिनुपर्छ। त्यो विश्वासको मत लिन सकेनछन् भने त्यसपछि चाहिँ त्यो शर्त पुरा नभएको, संवैधानिक शर्तहरू पुरा गर्न नसकेको कारणले धारा 3 मा चाहिँ त्यतिखेर जान्छ। यसरी बुझ्नु जरुरी छ।
तर अहिले यो प्रचण्डले चाहिँ संसदमा विश्वासको मत लिनुभन्दा अगाडि चाहिँ अब बन्ने प्रचण्डको सरकारलाई यदि विश्वासको मत दिएन भने अब सिधै जाने नै 3 अन्तर्गत भनिन्थ्यो। तर तपाईँले चाहिँ अब बन्ने केपी ओलीको सरकार पनि संविधानको 76(2) अनुसार नै जाने भयो र उहाँले चाहिँ पदबहाली गरिसकेपछि 30 दिनभित्र विश्वासको मत लिन सक्नु भएन भने मात्रै 3 आकर्षित हुने भयो।
3 आकर्षित। मैले फेरि पनि भन्छु, प्रचण्डको सरकारले, प्रचण्डको नेतृत्वमा बनेको सरकार, हिजो ढलेको सरकारले 76(2) अन्तर्गत नियुक्ति हुँदाखेरि 4को त्यो संवैधानिक शर्त पुरा गरेर आएको भएर फेरि चाहिँ यो 3बाट जम्प हुने होइन, 2बाटै सुरु हुन्छ। यो त श्रृङ्खला सिद्धियो।
ए
त्यसपछि अब अहिले पनि नियुक्ति हुनेको सशर्त के हो भने कन्डिसनल शर्त सब्सिक्वेन्ट भन्छ, कन्डिसन सब्सिक्वेन्ट, त्यो नियुक्ति भइसकेपछि 30 दिनभित्र लिन सक्नुपर्छ। नलिएको अवस्थामा चाहिँ त्यतिखेर के हुन्छ भने त्यो शर्त नै पुरा भएन, 76को फर्मेसनको शर्त पुरा नभइसकेपछि अनि चाहिँ 3मा जाने। यसरी बुझ्नु जरुरी हुन्छ भन्न ठान्छु म।
हजुर, यहाँले चाहिँ 76(4) को प्रक्रिया पुरा गरेर आएपछि फेरि 2 हुँदै 3मा जाने भन्नुभयो भने 4ले चाहिँ के भन्छ, विश्वासको मतको कुरालाई गर्नुभएको
विश्वासको मत 2 अन्तर्गत नियुक्ति भएको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने शर्त हो।
ले त्यो धारा 76को 4ले भन्छ।
76को 4को शर्त हो। त्यो कन्डिसन संवैधानिक कन्डिसन हो, संवैधानिक शर्त हो। त्यो शर्त पुरा हुन सकेन भनेदेखि त्यो श्रृङ्खलाको निरन्तरता कहाँ हुन्छ भने 3बाट फेरि सुरु हुन्छ। त्यसरी फेल भइसकेपछि अब 3मा जानुपर्छ भन्ने हुन्छ। यसरी बुझ्नुपर्छ। डिफ्रेन्स चाहिँ के हो भने प्रचण्डको सरकार चाहिँ त्यो शर्त पुरा गरेर अहिलेसम्म त विश्वासको मत चाहिँ नि हाम्रो चाहिँ यो दलको विश्वास छैन भनेर आइसकेपछि यतातिरको 76को श्रृङ्खला होइन कि 100तिरको श्रृङ्खला सुरु भएको हुनाले जम्प भएर यता 3मा आउने होइन कि अबको नयाँ सरकार 2देखि सुरु हुने, 4को शर्त पुरा हुनुपर्छ, पुरा भएन भने अनि चाहिँ 3मा जान्छ।
ए तर त्यो त प्रचण्डले पनि त 2 अन्तर्गत गरेर 4 त पुरा गरेरै आउनुभयो होइन। तर त्यस क्रममा पनि अब प्रचण्ड हट्न साथै अब बन्ने सरकारै केपी ओली चाहिँ 76(2) अनुसार बन्न पाउँदैनन्, 3 अन्तर्गत काङ्ग्रेसकै नेतृत्वमा या संसदमा ठुलो दलकै रूपमा भएकोले चाहिँ अब प्रधानमन्त्री हुने भनेर प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुभन्दा अगाडि तपाईँहरू जस्तै कालो कोट लगाउने र सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ताको रूपमा बहस गर्नेहरूले त्योभन्दा अगाडिका दिनहरूमा किन भ्रमको खेती गरेको त?
यो आफ्नो दृष्टिकोण चाहिँ राख्न पाइयो,
गलत दृष्टिकोण राख्न पाइन्छ?
अब म गलत र सही त म यहाँबाट के भनौँ, उहाँहरू पनि आफ्नो कानुनको संविधानको ज्ञाता भन्ठान्नुहुन्छ, तर सरसर्ती र सरल रूपमा हेर्दाखेरि त्यस्तो होइन। त्यसरी आफ्नो आफ्नो स्वार्थ अनुकूल भन्नुभन्दा पनि संविधानले के भन्छ भनेर हेर्नुपर्छ होला, शर्तहरू के छन् संवैधानिक शर्तहरू भन्ने हेर्नुपर्छ होला। मैले अघि नै भने त्यो 3 चाहिँ अहिले आकर्षित हुने, 3को फर्मेसन हुने अवस्थै होइन, 2देखि नै सुरु हुने हो। फर्मेसन नयाँ आउँदाखेरि 1देखि नै हो, 1को अवस्था नभइसकेपछि 2देखि आउने हो। 2को प्रक्रिया चाहिँ नि अन्तर्गत नियुक्ति भइसकेको 4को कन्डिसन भन्छ, शर्त, त्यो संविधानले शर्त राखेको छ सबै धारामा, 1भन्दा बाहेकलाई शर्त राखेको छ।
हो,
संवैधानिक शर्त पुरा भएन भने अनि फेरि अर्को चाहिँ उसमा चाहिँ उपधारामा जानुपर्ने भावनाले यो श्रृङ्खलामै आउनुपर्ने। तर प्रचण्डको सरकारको यो श्रृङ्खला त 4 अन्तर्गत विश्वासको मत लिएर चलिरहेको हुनाले धारा 100को उपधारा 2 बमोजिमको म टेस्ट गर्छु भनेर आएको हुनाले यो त च्याप्टर सिद्धियो। अब फर्मेसनमा आउँदाखेरि नयाँ सरकारको गठनको फर्मेसन जहिले पनि 76(1बाट सुरु हुन्छ, 1को अवस्था चाहिँ 2 नै हो, यसमा त विवाद हुनुपर्छ लाग्दैन।
दुईबाटै
3 हुन्छ, 3को कहिले हुन्छ भने मैले भनेको संविधानको शर्त उपधारा त्यो उपधारा 4 बमोजिमको शर्त विश्वासको मत लिन 30 दिनभित्र सकिएन वा त्यसमा फेल गराउने हो भने अनि चाहिँ 3 जान्छ।
अघि भनिहाल्नु भनेपछि अब यो अहिले अब राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई नियुक्ति गर्नुभएपछि अब 2 कि 3 भनेर सर्वोच्चमा फेरि अर्का विद्वान वकिलहरू रिट हालेर जान कि जाँदैनन्?
पर्न सक्ला, अब यहाँ त मुद्दा त जान सक्ला नजान सक्ला भन्न सकिँदैन, तर संविधानले यतिखेर चाहिँ यो व्यवस्थामा अहिलेको परिस्थितिमा चाहिँ त्यस्तो धेरै अस्पष्ट व्यवस्था गरेको जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले जान त जाला, व्याख्या होला, व्याख्या हुँदा नि मलाई लाग्छ म के ठान्छु भने यही संविधानको सरल व्याख्या हुन्छ। कन्डिसन जे तोकेको छ त्यो कन्डिसन पुरा भयो भने एउटा अवस्था हुन्छ, पुरा भएन भने अर्को अवस्था हुन्छ भन्ने नै लाइनमा संविधानको व्यवस्था जे छ त्यही लाइनमा व्याख्या पनि होला। मुद्दा पर्ला, अब के होला त्यो त हेर्न बाँकी छ।
हजुर, अब यसमा चाहिँ योभन्दा अगाडि पनि हामीले बहस गरिरहँदाखेरि यही नै आएको थियो, कुनै हालतमा 76(2) अन्तर्गत हुँदैन, त्यो यदि भएमा असंवैधानिक हुन्छ भन्ने थियो। अब राष्ट्रपतिले स्वविवेक प्रयोग गर्न सक्नुहुन्छ, त्यसमा 2 76(2) अथवा 3 जे पनि गर्न सक्नुहुन्छ, स्वविवेक भन्ने पनि त्यो तर्क गरिरहेका थिए। भनेपछि अहिले डाक्टर घिमिरेले भन्नुपर्दा चाहिँ अब राष्ट्रपतिले ओलीलाई नियुक्त गरेपछि यसमा मुद्दा हाल्नु भनेको चाहिँ बेकारको गन्थन मात्रै हो, एउटा टाइम किल, एउटा चर्चामा आउनु मात्रै।
मुद्दातिर जानु तपाईँले भनिरहेको कुरा चाहिँ मैले पनि सुनिरहेको थिएँ, राष्ट्रपतिले चाहिँ कहीँ खेल गर्छन् कि भन्ने मैले पनि सुनेको, मैले भनेको पनि थिएँ भन्दाखेरि राष्ट्रपतिले यो विषयमा खेल गर्दैन, खेल गर्ने ठाउँ छैन, 2 नै हो। 76 बमोजिम आह्वान मात्रै गरिदिएको भए पनि हुन्थ्यो, तर 2 भनेर किटान गर्दा पनि उनले संविधान उनले पनि पालना र प्रयोग असल नियतको साथ गर्नुपर्छ। 2 अनुसार नियुक्ति त उनले 2 अनुसार गर्ने नै हुन्, तर त्यो नियुक्ति गरिसकेपछि परीक्षण चाहिँ प्रतिनिधि सभामा हुन्छ। त्यो संविधानले तोकेको शर्त 4 बमोजिम भएन भने चाहिँ अनि जान्छ 3मा।
त्यो 30
यति यति कुरा क्लियर छ।
अब त्यो नियुक्ति पछिको 30 दिनभित्र विश्वासको मत लिएन पाएन भने मात्रै अब 3मा जाने होइन।
3मा जान्छ, 3मा जाने।
अब चाहिँ 30 दिनभित्र विश्वासको मत चाहिँ लिए होइन, त्यसपछि फेरि त्यसपछि समर्थन गर्ने दलहरूमध्ये कसैले फिर्ता लियो भने अब उहाँले फेरि विश्वासको मत लिनुपर्ने अवस्था आउँछ होइन। त्यसमा फेरि फेल भयो भने चाहिँ फेरि खेल चाहिँ 76(2) अन्तर्गतै भइरहँदछ होइन।
76 नयाँ सरकार विश्वासको मत 4 को कन्डिसन पुरा भइसकेपछि फेरि पनि फेरबदल हुने अवस्था आयो भने सरकारको गठन 1बाट सुरु हुन्छ, हाम्रो 2बाट सुरु हुन्छ भन्ने यसो 1को सम्भावना नभए 2बाट सुरु हुन्छ।
विश्वासको मत लिइसकेपछि चाहिँ आयो भने 1बाटै सुरु हुन्छ।
यसरी क्लियर बुझिरहनु पर्ने हुन्छ। मैले देख्दाखेरि मलाई लाग्छ भाषा हेर्दाखेरि संविधानको त्यति अस्पष्ट छैन, तर यहाँ अरू धेरै आफआफ्ना तर्क गर्ने भाग हुनाले र संविधानमा पनि त्यस्तै अझ प्रष्ट रूपमा यी व्यवस्थाहरू नलेखिदिया भएर ठाउँ छ कि भन्ने ठाउँ अलिअलि आधार चाहिँ रहन्छ कि भन्ने लाग्छ। तर मलाई अहिलेको परिस्थितिमा चाहिँ एउटा मान्छेलाई क्लियर पनि होला, त्यस्तो भ्रम हुनेवाला छैन, हुनुपर्ने म देख्दिनँ।
यो चाहिँ एकदमै क्लियरै भयो। यही कुरा चाहिँ वरिष्ठ अधिवक्ता प्राध्यापक हाम्रो शाक्यले पनि भन्दै हुनुहुन्थ्यो कि पहिला उहाँ सर्वोच्च बारको अध्यक्ष पनि हुनुहुन्थ्यो पूर्णमान शाक्य, उहाँले पनि यो बेतुकको छलफल हो, यो 76(2) होइन 3 अन्तर्गत भन्नु चाहिँ बेतुकै छलफल हो भनेर उहाँले त्यही शब्द नै कोइन गर्दै हुनुहुन्थ्यो। यहाँको पनि त्यहाँ, यहाँ त अमेरिकामा पनि पढेर आउनुभएको, अमेरिकामा प्र्याक्टिस पनि गरेर आउनुभएको, यहाँ त संविधान संशोधनको लागि पनि केही वकालत गर्नुभएको, मूलभूत रूपमा चाहिँ यो भनेर त्यो विषयमा पनि जाउँला होइन। तपाईँको विचारमा चाहिँ छ नि, जस्तो प्रचण्ड अल्पमतमा पर्न साथै उहाँले चाहिँ राजीनामा दिनु पर्थ्यो, खास चाहिँ प्रक्रिया त यही रहेछ, 76(1बाट नै सुरु हुने हर प्रक्रियामा जाँदाखेरि होइन। उहाँले विश्वासको मतै लिन्छु, म चाहिँ राजीनामा दिन्न भनेर चाहिँ उहाँले त्यो अडान लिनुको चाहिँ कारण चाहिँ के हो त?
यो चाहिँ तपाईँले माइन्युटली यो प्रश्न हेर्नु हो। मैले यो व्यवस्था हेरेँ संविधानमा, यो किन यो जानाजान म अल्पमतमा पर्छु भन्ने भन्दा हुँदै उहाँले किन विश्वासले मत लिने प्रयत्न गर्नुभयो भनेर मैले हेर्दाखेरि नेपालको प्रधानमन्त्रीले आफूलाई समर्थन गर्ने दलले हाम्रो समर्थन फिर्ता छ भनिसकेपछि त्यो धारा 100 बमोजिमको फिर्ता लिइसकेपछि त्यो उपधारा 2 ले के भन्दो रहेछ भने त्यस्तो अवस्थामा कुनै दलले आफ्नो आफ्नो सरकारलाई विश्वासको फिर्ता लियो, समर्थन फिर्ता लियो भनेदेखि प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ भन्ने एउटा शब्द रहेछ। प्रधानमन्त्रीले त्यो म्यान्डेटरी जस्तो गरेको छ। आफ्नो स्वविवेकले त्यो युज गर्दिनँ भनेको भए चाहिँ पाइन्थ्यो। मैले देखेँ प्रचण्डले म त्यो एउटा म्यान्डेटरी व्यवस्था छ तर भइगयो म वेभ गर्छु भनिदिएको भए स्वविवेकको कुरा हुन्थ्यो। तर संवैधानिक एउटा एक्सर्साइज गर्न पाउने अधिकार, त्यसको चाहिँ एउटा चाहिँ सुविधा म्यान्डेटरी रूपमा राखिदिएको हुनाले प्रचण्डले गरेको एक्सर्साइज मलाई लाग्छ संविधान सम्मत नै छ भन्ने मैले देख्छु संविधानको भाषा हेर्दाखेरि।
होइन, त्यसमा संविधानको विपरीत छ त कसैले भनेको छैन, तर हाल्दाखेरि त पुग्दैन भन्ने थियो। त्यति दिनको अवधिमा पनि म केही बल्छी हाल्न सक्छु कि भन्ने।
केही त्यो त राजनीतिमा नेपाल जस्तो देशमा राजनीतिमा जाँदै हुन्छ, तर मलाई लाग्छ त्यो बिचमा नि कसैसँग समीकरण गर्न सकिन्छ, केही गर्न सकिन्छ भने उहाँको त थियो नै होला डेफिनेटली। 5-7 दिनको अवधिमा केही थियो होला। कतिपय त मन्त्रीहरूले राजीनामा गर्न जाँदा पख्न सक्दैन भन्ने पनि बाहिर आयो, त्यो स्वाभाविक पनि होला।
तर एउटा प्रधानमन्त्रीले छोड्नुभन्दा अगाडि अथवा त्यो टेस्ट गर्नुभन्दा अगाडि, विश्वास मत लिनुभन्दा अगाडि केही समीकरण गर्न सकिन्छ भन्ने उहाँको प्रयत्न त थियो होला अन्तिमसम्म। किनभने यहाँ त यो सत्तामा टाँसिरहने हाम्रो कल्चर, हाम्रो त यहाँ अर्को आशा के भने सत्तामा बसिरहने, त्यो सरकार के का लागि हामीले नेतृत्व गरेछौँ भन्ने थाहा छैन। संसद जुन छ पार्लियामेन्ट, त्यहाँका सदस्यहरूको नि आफ्नो भूमिका के छ भन्ने पनि सबै बिर्सेर भुलेर अर्कै आफ्नो चाहिँ नि आफआफ्नो खेती र स्वार्थको कुरा गर्ने बाहेक यो देशको अरू अभ्यास मैले देखिरहेको छैन। यो त विडम्बना छँदैछ।
हजुर, भनेपछि अब 76 2 र 3 मा छलफल गरिरहनु परेन त,
मलाई लाग्दैन 2 र 3 को कन्फ्युज छैन, तर त्यो 4 बहुमतको विश्वासको मत आउन सकेन भने 3 मा जान्छ।
त्यो 30 दिनमा चाहिँ त्यहाँ चाहिँ एउटा केही छ होइन।
30 दिन त्यो चाहिँ छ।
अब यहाँलाई के लाग्छ, यहाँ संविधानको ज्ञाता हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ होइन, अब केपी ओलीले शपथ लिइसकेपछि 30 दिनभित्र जुन विश्वासको मत संसदमा लिनुपर्ने हुन्छ, त्यो बिचमा फेरि अर्को केही खेल हुनसक्छ?
मलाई लाग्दैन ठुल्ठुला राजनीतिक दलहरू यतिखेर मिलेका छन्, मिल्नुको पछाडि स्वार्थ आफ्नो ठाउँमा होला, तर यति छिटै मलाई लाग्छ विश्वास अविश्वासको त्यस्तो अवस्था आउँदैन होला। विश्वासको मत 30 दिनभित्र लिनुपर्छ भनिरहँदा पनि म 30 दिनभित्र भने भोलि पर्सि 2-3 दिन 4 दिनभित्र लिनु होला। यो स्मुथली यो एउटा नयाँ सरकारको गठनको प्रक्रिया सहज रूपमा सम्पन्न हुनेछ होला भन्ने मलाई लाग्छ। तर त्यो मात्रै सरकार सञ्चालनको पाटो होइन। त्यसपछिका दिन के हो, त्यसपछि कसरी नेतृत्व गर्ने, त्यसपछिका कामहरू के हुन्, त्यसपछि गर्नुपर्ने चुनौतीहरू के हुन्, त्यसपछि बाँकी राजनीतिक दलहरू समेट्नुपर्ने कसरी हो। यहाँ त खालि यो निषेध र प्रतिषेध र बाजाबाज दोहोरीको राजनीति भएको छ नि। तर यो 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 यसलाई अलिकति न्यूनीकरण गर्ने के हो भने यो धेरै चुनौतीका कुराहरू छन्। अहिले यो 30 दिनभित्र यो सङ्कट आउँछ भन्ने मलाई लाग्दैन। सम्भवतः अब अन्डरस्ट्यान्डिङ कसरी भएको छ, ठुला दलहरू बाँकी रूपमा जाउँ भन्ने पनि छ कि, त्यसो हुँदा केही समय जाला, 1-1.5 वर्ष 2 वर्ष नै जाला, उहाँहरूको त अब 184सम्मको चुनावमै जाला भन्ने पनि छ, त्यो आशा छ, जाओस्। तर त्यस्तो सजिलो राजनीतिक परिदृश्य हेर्दाखेरि त्यस्तो संस्कार बोकेका राजनेता छैनन्, त्यस्तो राजनीति अङ्कगणित हाम्रो देशमा छैन, कठिन छ। अगाडि
दिउँसो एउटा भन्छन्, राति अर्कै निर्णय आइसक्छ होइन।
अर्कै निर्णय आउँछ,
त्यो त संसदमा प्रधानमन्त्रीले पनि आफ्नो वक्तव्यमा भन्नुभयो, मसँग 4 बजीसम्म स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँ भन्ने केपी ओलीले म माथि ठुलो ढाँट छल गरेँ भनेर उहाँले त संसदमै बोल्नु भएको छ होइन। यहाँले भन्नुभयो भने 30 दिनभित्र त्यस्तो कुनै सङ्कट आउने देखिँदैन, त्यो स्पष्ट छ, किनभने दुईवटा ठुला दल मिलेका छन् र त्यसमा फेरि साना दलहरूले पनि सपोर्ट गरेका छन्, झन्डै 2/3 यो ओली सरकार भन्ने छ होइन।
दल मिलाएछ।
30 दिनपछि र सरकारको सञ्चालनको दौरानमा तत्काल आउन सक्ने जटिल चुनौतीहरू के हुन सक्छन्, तपाईँको देखाइ बुझाइमा के छ?
हाम्रा सरकारहरू सरकारमा बस्दाखेरि यो देशको र जनताको लागि गर्नुपर्ने प्राथमिकताका अहम विषयहरू साइडमा लाउँछन्। हेर्नुहोस् है, मैले देखिरहेको आजभन्दा अगाडि हेरिरहनु भयो भनेदेखि उनीहरूको सत्ता टिकाउने, एकले अर्कालाई गाली गर्ने र आफ्ना निजी स्वार्थका नियुक्ति र सरुवा बढुवामा बाहेक यो देशको कार्यकारी वा मन्त्रीहरू, मन्त्री प्रधानमन्त्रीहरूको अधिकांश टाइम यसैमा गएको बाहेक अरू चिजहरू गरेको देखिँदैन। त त्यति हुँदा हुँदैन एउटा चाहिँ नि लोकतन्त्रमा को लयमा हिँडिरहेको देश, लोकतान्त्रिक पद्धतिलाई नेतृत्व गर्ने सरकारका अगाडि चाहिँ धेरै चुनौतीहरू छन्। योभन्दा अगाडिका सरकारहरू बने गए। यो सरकार म भन्छु अस्थिर सरकार हो, सरकार त स्थिर नै छ, यो मन्त्रीहरू मात्रै चेन्ज भएका हुन् र चेन्ज हुने मन्त्री र प्रधानमन्त्रीले अस्थिर छ भन्ने भाष्य सिर्जना गरेको र उनीहरूको कर्मले क्रियाकलापले अस्थिर जस्तो देखिएको। सरकार एउटा देशको सार्वभौम देशको सरकार जहिले पनि स्थायी नै रहन्छ, त्यसकारणले अविच्छिन्न नै हुन्छ।
अविच्छिन्न नै हुन्छ त्यो।
हामी कहाँ सरकार स्थायी, यो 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 जनताले नै बुझ्नु पर्ने सरकार स्थायी छ, मन्त्रीहरू र प्रधानमन्त्रीहरू फेरिरहन्छन्, यति मात्रै कुरा हो। त हाम्रो जस्तै अरू धेरै विकसित देशमा भने असल नियतका साथ गर्ने ठाउँमा मन्त्री र मन्त्री परिषद फेरिरहँदाखेरि सरकारका ठुल्ठुला नीति कार्यक्रम फेरिँदैन। तर हामी कहाँ चाहिँ के छौँ, ती मन्त्री र प्रधानमन्त्रीहरू नियुक्ति हुँदा नै यी सबै प्रभावित हुने भएको हुनाले जनजीविका, जनताका, राष्ट्रको केही पनि काम भएका छैनन्। अब अहिले केपी ओलीको नेतृत्वमा बन्ने सरकारका अगाडि पनि उहाँहरू अनुभवी पनि हुनुहुन्छ, अर्को काङ्ग्रेस त्यस्तै इतिहास बोकेको दल छ। यो दुईटा दलहरूले मेरो सजेसन चाहिँ के छ भने आजभन्दा अगाडि जे यो खालि दोहोरी मात्रै चल्ने जस्तो र एकले अर्काले गाली गलौज मात्रै गर्ने जस्तो कुराहरू छोडेर अलिकति रचनात्मक कामहरू यो देशको उन्नतिको लागि, यो देशको भलोको लागि, सुशासनको लागि र रुल अफ ल, विधिको शासन कायम गर्ने कुरामा उहाँहरूले अलिकति कदम चाल्नु हो भनेदेखि त्यो चाहिँ उपयुक्त हुन्छ। त्यो चिज गरिएको छैन। जस्तो उदाहरणको लागि यहाँ कस्तो पनि म सुन्छु भने जो पनि जाने कसलाई कारवाही गर्ने, फाइल खोल्ने भन्छ। सरकारमा बस्नेले के बुझ्नु पर्यो, मन्त्रीहरूले फाइल खोल्ने अधिकार कसको हो, जुरिसडिक्सन पनि थाहा छैन। फाइल खोल्ने प्रधानमन्त्रीले हो, अख्तियारका विषयमा त फाइल खोल्ने त अख्तियारले होला नि, म फाइल खोल्ने, फलानले फाइल खोल्ने, यो फाइल खोल्ने, यो पुराना कुरा भयो। फाइल कहाँ खोलिन्छ, कसरी खोलिन्छ, पहिला ढङ्ग हुनु पर्यो, जान्नु पर्यो। फाइल खोल्ने भनेको के हो, प्रक्रिया के हो। मैले भन्दाखेरि अन्डरमाइन गरे जस्तो होला, तर सरकारमा बस्ने, सरकारको नेतृत्व गर्नेहरूलाई यो देशको शासन पद्धति कसरी सञ्चालन गर्नुपर्छ भन्ने ज्ञान छैन भन्ने मलाई लाग्छ। त्यो फाइल कसरी खोल्नुपर्छ, विधि के हो, कसले खोल्ने भन्ने थाहा नभएर खालि त्यो एकले अर्कालाई प्रतिशोध साध्ने जस्तो मात्रै हिसाबले राजनीति अगाडि बढ्दैन। यी चिजको एउटा चुनौती छ। अर्को चाहिँ संसदमा हामीले सुनिरहेको छौँ, कानुनहरू एउटा पनि पारित भएको छैन। महत्त्वपूर्ण कानुनहरू कति कानुन संशोधन गर्नुपर्नेछ, कति कानुनहरू नयाँ बनाउनु पर्नेछ, त्यो कुनै पनि कुरा अगाडि बढिरहेको छैन, यसमा हेक्का पुगेको छैन। यो संसदको महत्त्वपूर्ण जिम्मेवारी हो। हालाकि संसदमा यस्ता कानुनहरू लानुपर्ने प्रक्रिया मन्त्रालय अथवा सम्बन्धित मन्त्रीको आफ्नो जिम्मेवारीभित्र पर्छ, त्यतातिर होमवर्क छैन। एक र दोस्रो भने अर्को कुरा, हाम्रो देशमा यस्ता कानुनहरू छन्, कानुनका सङ्ख्या बढी छन्, 500 भन्दा बढी कानुन बनाएको छ, फेडरल लजहरू छन्। हेर्नुहोस्, ती कानुनहरू यति आउटडेटेड भएपछि त्यसमा रिभ्यू गर्नुपर्ने बेला भइसकेको छ, बेला घर्किसकेको छ। त्यसमा पुनरावलोकन गरेर त्यसलाई चुस्त दुरुस्त बनाउनु पर्ने अर्को पाटो छ। त्यस निम्ति कोही पनि तयार छैन, कोही पनि त्यता सिरियस छैन। कतिपय कानुनहरू एकीकृत गर्नुपर्छ, कति कानुन खारिज गर्नुपर्छ, कति कानुन 2072 पछि यो संविधान सभाले 601 ले बनाएको भन्ने संविधान जारी भइसकेपछि बनिरहेका कानुनहरू, तपाईँको यो 74-75मा जुन संहिताहरू आइसकेपछि बनेका कानुनहरू, यस्ता कानुन बनायौँ जुन कानुन अहिलेको मितिसम्म अभ्यास गर्दाखेरि धेरै ठाउँमा असजिलो, अव्यवहारिक सिद्ध भइसकेका छन्। यतातिर पनि सरकारको चासो गरेर यी चिजहरू गर्नुपर्नेछ। त्यसपछि सुशासन कायम गर्नेतिर ध्यान दिनुपर्नेछ। सुशासन भनेको के हो, कसले कायम गर्ने, कसरी कायम गर्ने भन्ने नीति नै बनेको छैन, एउटा टिओआर बनेको छैन, निर्देशन छैन, अनुगमन छैन। र यी चिज सबै भत्किँदै गरिसकेपछि मन्त्री वा यो देशका नेताहरूले भाषणमा हामी सुशासन कायम गर्छौँ र यो देशमा विधिको शासन छ भनेर भनिरहँदाखेरि लाज र शरम कहाँ हुन्छ भने यी दुईटै चिजहरू हुन सकिरहेको छैन। विधिको शासन छैन यो देशमा, हल्लेको छ। विधिको शासन जहाँ छैन सुशासन हुँदै हुँदैन। भाषण गर्नुको लागि मात्रै यहाँ खाँचो छैन, भाषण त अरू फोरमबाट गरेको।
त्यत्रो संविधान बनाएर, संविधान सभाबाट बनाएर पनि नेपालमा विधिको शासन छैन।
विधिको शासन कहाँनिर छ त अहिले? आफूलाई अनुकूल हुने र आफ्नो मन लागे अनुसारको कामहरू भइरहेको छ। संविधान र कानुनको पालना र प्रयोग गर्दाखेरि विशेष गरेर न्यायपालिका बाहेक अरू क्षेत्रबाट विधिको शासनको अनुसरण र पालना भएको छैन।
अरू भनेको चाहिँ खास गरी सरकार, कार्यपालिका, राजनैतिक नेतृत्व भन्नु।
कार्यपालिका लगायत कार्यपालिका, त्यसपछि चाहिँ यो विधिको शासनको मकसद के हो, राजनीतिक नेतृत्व, त्यो प्रभाव यहीँ पर्ने रहेछ। अब हामीले यो म उदाहरण तपाईँलाई भन्छु, यो मात्रै यस्तो देश होला संसारमा, अरू बिरलै देश होला मैले देखिरहेको, यहाँका नेता र कार्यकर्ताहरूको पछाडि सबै जनताहरू चाकडीमा हिँड्छन्, नेताको पछाडि कार्यकर्ता र जनता हिँड्छन्। यो किन रहेछ भने हामीले विकास गरेको कल्चर, जनता के ठान्दछ, त्यो कार्यकर्ता के ठान्दछ भने हाम्रो मान्छे मन्त्री भयो भनेदेखि आफ्नो काम बनाउन सकिन्छ, मैले भनेको काम हुन्छ, यो देशमा मलाई सुरक्षा हुन्छ। त्यसो हो भने कानुन किन चाहियो? कानुनले सबैलाई समान भनेको छ, कानुनको प्रयोग समान रूपमा हुन्छ भनेको छ, न्याय परेन भनेदेखि न्याय दिने अर्को निकाय छ भने त कानुन र पद्धतिमा भरोसा गर्नुपर्ने नि। भरोसा यो जनतालाई के छैन भनेदेखि कानुनले काम गर्दैन, त्यस कारणले म नेताको आडमा लिनुपर्छ भन्ने हामीले संस्कार र त्यसको अभ्यास विकास गरौँ। यो चाहिँ दुःखद कुरा छ। मैले विधिको शासन खलबलिएको छ भनिरहँदाखेरि यो कहाँ खलबलिएको छ भन्दाखेरि मैले अहिले भनेको दृष्टान्त चाहिँ यसको मापदण्ड हो चन्द्रजी। हामी के गर्छौँ भने हामी कानुन र व्यवस्थाको भरोसामा भन्दा नेताको चाकरीमा छौँ। राजनीति गर्न तछाड मछाड गर्छौँ। यो राजनीति गर्न देश बनाउन हिँड्या हो र सत्तामा पुगेर त्यो शक्तिको प्रयोग गर्न हिँडेको हो। यो त असल नियतको साथ होइन नि, यो दुनियाँमा कमै हुन्छ। हेर्नुहोस्, यो चाहिँ यो दुःखद एउटा उदाहरणहरू हुन्।
अब अहिलेको प्रचण्डको बहिर्गमन र कङ्ग्रेस र ओलीको आगमन पनि त्यही सत्ताको भऱ्याङ मात्रै हो। यो देशको विकास, विधिको शासन स्थापना गर्नु लक्ष्य छैन।
आजभन्दा अगाडिको उहाँहरूको क्रियाकलाप भाषण हेऱ्यो भनेदेखि धेरै प्रतिशत चाहिँ यतैतिर ढल्केको हुन्छ। अब चाहिँ त्यसले मात्रै पार पाउँछ, त्यसले मात्रै सुख हुँदैन। अब कति छल्ने, कति ढाँट्ने, कति अरू कुरामा अल्मलिने भनौँ न। अब त यो विधिको शासन कायम गर्न, सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, न्यूनीकरण गर्न, त्यो संयन्त्रहरू, नीतिहरू, नियमहरू, कानुनहरू परिमार्जन गर्ने कि खारेज गर्ने कि नयाँ बनाउने, यतातिर लाग्नु पर्यो। यसरी लागिरहँदाखेरि आफू संस्कारित भइएछ भने, कानुन र विधिको पालना गर्ने अनुशासनमा आफू बसिएछ भने आफ्ना पछाडि हिँड्ने कार्यकर्ता र जनताहरू स्वतः हिँड्छन्। हामी त अगुवाई नै गर्न जानेनौँ, सकेनौँ। नेता हुन सजिलो भयो, सत्तामा पुग्न सजिलो भयो र मैले देखिरहेको त सत्तामा पुगिसकेपछि काम कसरी गर्ने भन्ने कुराको ज्ञान पनि भएन, त्यसको दक्षता पनि भएन, त्यस्तो नैतिकता पनि भएन। त्यो कारणले यस्तो खलबल भएको भन्ने लाग्छ।
ओलीको सामु ठुलो चुनौतीका पहाडहरू छन् उसले, हैन?
छन्, चुनौतीहरू छन्, गर्न सक्ने उहाँहरू चाहिँ अनुभव पनि छ। त्यो मलाई मैले भने दादा ओलीजीको नेतृत्वमा उहाँ एउटा परिपक्व पनि हो, सबै कुरा बुझेर पनि अब बुझ नपचाइकन यी कुराहरूमा चाहिँ लाग्दिनु भयो भनेदेखि अलिकति अरू दलहरूलाई पनि, नयाँ आउने नेताहरूलाई पनि एउटा दृष्टान्त हुन्छ, अनुसरण गर्ने वातावरण बन्छ भन्ने मलाई शुभेच्छा छ मेरो उहाँप्रति।
त्यो ध्यान दिनु पर्यो। हस्, म छोटो विश्राम लिन्छु, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग संविधान र कानुनका जानकार वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे हुनुहुन्छ। अब बन्ने ओली सरकार सामु देखिने थप चुनौतीहरू के के छन्, कसरी सहज रूपमा नेपालको राजनीति अगाडि बढ्न सक्ला, अब संसद कति शोध र प्रतिशोधको शिकार हुन सक्ला, के सहज ढङ्गले कङ्ग्रेस एमालेको सरकार अघि बढ्न सक्ला, हामी थप जान्ने प्रयास गर्नेछौँ। र खास गरी संविधान सुधारको मूल एजेन्डासहित काङ्ग्रेस र एमाले हामी सत्तामा आउनुपर्नेको मुख्य उद्देश्य हो भनिरहेका छन्। के त्यति सहज छ संविधान संशोधन गर्न? यदि संविधान संशोधन गर्ने हो भने मूलभूत रूपमा अत्यावश्यक गर्नै पर्ने संशोधन चाहिँ के के हुन सक्छ, यो बारेमा पनि हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो कङ्ग्रेस एमाले ओली नेतृत्वको सरकार बनेपछि हामी संविधानको संशोधन गर्छौँ र यो राष्ट्रिय सरकारको रूपमा अगाडि बढ्छ भनिरहेको छ, दाबी गरिरहेको छ। अब बन्ने सरकार राष्ट्रिय सरकारै बन्छ, के छ यहाँको विश्वास?
संविधान संशोधनको सवालमा चाहिँ धेरै पेचिलो विषय छ। यो राष्ट्रिय सरकार भनेको त अब संविधान संशोधन गर्ने कुरामा राष्ट्रिय सहमति नै चाहिएला। तर म संविधान संशोधनको प्रसङ्ग उठेर म दुई तिनवटा दृष्टान्त म राख्न चाहन्छु। तपाईँले अमेरिकाको संविधान 27 पल्ट संशोधन भयो, भारतको 106 पल्ट भयो, क्यानाडाको 13 पल्ट जति भएको बुझिन्छ र जापानलाई हेर्नु भने जापानको एकपल्ट पनि भएको छैन। अमेरिका र क्यानाडाको संविधान संशोधनको पृष्ठभूमि हेर्नु हो भनेदेखि उनीहरूले सानो संविधान बनाए। त्यसपछि आवश्यकता अनुसार अमेरिकाको संविधानको संशोधन गर्दा चाहिँ नागरिकहरूको अधिकार र हितको लागि संशोधन तत्काल जरुरी भयो, थप्नु पर्यो भन्ने हिसाबले फर्स्ट एमेन्डमेन्टदेखि लिएर 13-14 एमेन्डमेन्टसम्म एकदम नागरिक हक अधिकारको लागि मात्रै संशोधन फटाफट गरे। हामीले सानो संविधानमा त्यसलाई बिस्तारै अलिअलि अलिअलि उनीहरूले छोड्नुपर्नेछ भन्ने भयो। दोस्रो चाहिँ न्याय प्रणालीलाई बलियो बनाउनुपर्छ, क्रिमिनल जस्टिस र सिभिल जस्टिसमा चाहिँ इन्साफ हुने किसिमको केही व्यवस्थाहरू संविधानमा राख्नुपर्छ भनेर यसरी संविधान संशोधन भयो। क्यानाडाको हेर्नुहुन्छ भनेदेखि 13 पल्ट भएको संविधानमा क्यानाडा सेकेन्ड लार्जेस्ट देश हो संसारको। त्यहाँ चाहिँ प्रान्तीय सरकारहरू, प्रान्तहरू बढ्दै जाँदाखेरि त्यो प्रान्तलाई रिकग्नाइज गर्नुपर्छ र उनीहरूलाई इम्पावर गरिदिएपछि त्यो प्रान्तको विकास निर्माण गर्न उनीहरूलाई संविधानलाई रिकग्नाइज गरिदिनुपर्छ भन्ने बेस लाइनमा संशोधन भएर राखेको देखिन्छ। यसरी हेर्दा संविधान संशोधनको प्रक्रिया के छ भनेदेखि चुस्त एउटा सिम्पल संविधान बन्छ र त्यसलाई बिस्तारै विस्तारित रूपमा लिएर जान्छ। अब तपाईँले नेपालको संविधान हेर्नु हो भने संविधानको संशोधन र परिमार्जनको प्रश्न आउँदाखेरि एउटा सैद्धान्तिक रूपमा जटिलता म के देख्छु भने हामीले संविधान यस्तो बनायौँ, यो संविधान ठुलो छ, यो संविधानमा धेरै कुरा लेखिएको छ, यो संविधान फराकिलो छ। संसारमा मैले संविधानको संशोधनमा विरलै देखेको छु जहाँ चाहिँ संविधान संशोधन गरेर भएको चिजलाई घटाउने होइन कि कम भएको चिजलाई बढाउने मात्रै काम हुन्छ। हामी कहाँ चाहिँ संविधान संशोधनको कुन दिशातिर जानुपर्ने बहस चलेको छ भने भइरहेको व्यवस्थालाई घटाउनु पर्नेतिर गइरहेछ। यो कुरा आफैमा जटिल छ। एक नम्बर संविधानको संसारभरिको संशोधनको पृष्ठभूमि हेर्नु हो भनेदेखि अलिकति पुगेन, अलिकति खुकुलो बढाउनु पर्यो भन्ने नै लाइनमा संविधानका संशोधन हुने गर्छ। मैले केही देशको दृष्टान्त भने अब नेपालको संविधान 2072 बनाइरहँदाखेरि हामीले सिट सङ्ख्या पनि धेरै दियौँ। अहिले आइरहेको प्रतिनिधि सभा र समानुपातिक, त्यसपछि प्रदेशमा नि हाम्रा सङ्ख्याहरू बढी भए भनेर संविधानले सङ्ख्याहरू तोक्यौँ। अब तोकेको कुरा हामीले बढी तोकेछौँ भनेर अहिले हामीलाई महसुस भइरहेको चाहिँ अवस्था हो। राजनीतिक दलहरू पनि त्यो चाहिँ महसुस भएको। अब हामी के गर्दैछौँ, सङ्ख्या घटाउँदैछौँ। संविधान संशोधन गर्दाखेरि हामीले दिएका केही अधिकार र सुविधाहरूलाई कटौती गर्नुपर्ने अहिलेको आवश्यकता। सुविधा र अधिकारलाई कटौती गर्ने गरी संविधान संशोधन गर्न सजिलो विषय छैन, यो पेचिलो विषय छ। त्यसैले मलाई लाग्छ दुईटा पार्टीले संविधान संशोधन र परिमार्जनको कुरा उठाइरहँदाखेरि उठाउने मात्र यसको बैठान हुन्छ जस्तो मलाई लाग्दैन। यसका निमित्त
दुईटा चाहिँ लिड रोलमा भए कङ्ग्रेस र एमाले, त्यसपछिका सातवटा अन्य दलले पनि सपोर्ट गर्ने भनेको छ।
सबैले सपोर्ट गरे पनि के को लागि हुन्छ? सपोर्ट कुन एरियामा हुन्छ, के एरियामा हुन्छ? संविधानको संशोधन हेर्ने हो भनेदेखि यो आफ्नो स्वार्थ अनुकूलको संविधान संशोधन हुनुपर्छ भन्ने लाइनमा जालन। तर देशको स्वार्थ, देशको आवश्यकता, देशको समृद्धि र नागरिकको सुविधा र अधिकारको ग्यारेन्टीका लागि संविधान संशोधन हुनुपर्ने हो। अहिले हेरेको तपाईँले हामीले हेरेको व्यवस्था अथवा अभ्यास गरेको व्यवस्थालाई हेर्नु हो भने राज्यका अधिकांश स्रोत र साधनहरू राजनीति गर्ने राजनीतिक वृत्त र दलमा मात्रै खर्च हुने गर्छ, जुन राष्ट्रको लागि घाटा हो। यो देशमा राजनीति गर्ने मात्रै थलो हो त कि देश बनाउनु पर्ने हो? यो त्यसैले सङ्ख्याहरू घटाउनु पर्थ्यो, प्रदेशलाई परिमार्जन गर्नु पर्थ्यो, अरू धेरै व्यवस्थाहरू चाहिँ हामीले परिमार्जन गर्नु पर्थ्यो। अब यो प्रदेशको कुराहरू हामी परिमार्जन गर्नु भन्यो भने मधेस दलले मन लाग्छ मान्दैन, जनजातिको कुराहरू पनि अन्त्य व्यवस्था गर्नुपर्छ भनेर चाहिँ एकताली खुकुलो दिएको मान्दैन। त यसैलाई समायोजन गरेर लिएर जाने कुरामा आफैमा जटिल व्यवस्था हो, जटिल परिस्थिति हो। तर यति हुँदाहुँदै पनि दुईटा पार्टीले अहिले सरकारको नयाँ समीकरणको अभ्यास अगाडि बढाइरहँदाखेरि संविधान संशोधन र परिमार्जनको कुरा चुहाउनु उठाउनु चाहिँ स्वागतयोग्य कुरा किन पनि हो भने यो देशका अधिकांश जनता र यो देशको माटोले भनिरहेको चाहिँ के छ भने आजको यो 72को संविधान चाहिँ संशोधन र परिमार्जन गर्नु जरुरी छ भन्ने चाहिँ अहिलेसम्मको अभ्यासले सिद्ध गरेको भएको हुनाले यो गर्नु जरुरी छ। एक, अब संविधान संशोधनको प्रक्रिया पार्टीले भने जस्तो छैन। धारा 274 संविधान संशोधनको प्रक्रिया छ। 274(1) ले भनिरहेको कुरा चाहिँ संशोधन हुन सक्दैन, जस्तो स्वाधीनता, अखण्डता, सार्वभौमता यी चिज त हुँदैन, लोकतन्त्रका इसेन्सहरू त रहिरहन्छन्, तर त्योभन्दा अरू सबै चिजहरू संशोधन गर्नु पर्यो भने त्यसका प्रक्रियामा जानुपर्ने हुन्छ। त्यो प्रक्रिया भनेको संसदको दुवै हाउसले 2/3बाट पारित गर्ने प्रक्रियाहरू अन्तर्गत चाहिँ संविधान संशोधन हुन सक्ने व्यवस्था छ। यो संविधानको संवैधानिक प्रक्रियामै टेकेर संविधान संशोधन गर्नुपर्छ, यसको विधि चाहिँ त्यही हो। तर त्यसो हुँदैन भइरहँदाखेरि यो संविधान 72को जुन बनिरहेका बेलामा यहाँ संविधानका ज्ञाता निष्पक्ष एक्सपर्टहरूको इन्भल्भमेन्ट भएन भन्ने एउटा छ। यो सरसर्ती हेर्दा भएन जस्तो देखिन्छ पनि, यो देशको माटो र जनताको हितको लागि भयो जस्तो पनि लाग्दैन। यो भयो कसको लागि भने एउटा सर्टेन थोरै एउटा समाज र वृत्तहरूको लागि बढी केन्द्रबिन्दुमा राखेर बनायो कि भन्ने देखिन्छ। यो तटस्थ रूपमा हेर्दाखेरि यो कहीँ न कहीँ देखिन्छ। त्यसो भएको हुनाले परिमार्जन गर्नु, संशोधन गर्नु जरुरी छ। तर दुईटा पार्टीले उठाएको कुरालाई के गर्नु जरुरी छ भनेदेखि यहाँ सर्टेन टिओआरका कुरा पनि आए, प्रदेशको सङ्ख्याहरू पनि त्यो नेताहरू चुनिने सभासदहरूको सङ्ख्या घटाइदिने, माथि सङ्घीय संसदमा पनि सङ्ख्या केही घटाएर समानुपातिकहरूलाई चाहिँ राष्ट्रिय सभामा लाने कि के लाने भन्ने यी 4-5वटा इस्युहरूमा संविधान संशोधन गर्नुपर्छ भनेर सहमत भएको भन्ने कुरा आयो। हालाकि त्यसलाई पुष्टि भएको छैन। यसरी कुरा आउँदाखेरि यी दुईटा पार्टीलाई म यहाँबाट के पनि सजेसन गर्छु भने दुईटा पार्टी मात्रै मिलेर संविधान संशोधन गर्ने एउटा सानो समिति बनाएर टिओआरमा सीमित गर्ने अधिकार र म्यान्डेट 274ले दिन्छ जस्तो मलाई लाग्दैन। यसमा गर्नु चाहिँ के पर्छ भने शक्तिशाली एउटा आयोग, उच्च स्तरीय आयोग संविधान सुधारको बनाउन सकिन्छ, तर सबै पार्टीको सहमतमा एक, दोस्रो न्युट्रल एक्सपर्टहरूको कमिटी बन्ने, तेस्रो चाहिँ कुरा के हो भने टिओआरले लिमिट गर्न मिल्दैन, लिमिट पार्टीले गर्न मिल्दैन। संविधान संशोधनको विषय र एरियाको लिमिटेसन कसले गरेको छ भने 274(1) ले गरेको छ। त्यसमा नचलाइकन गर्ने हो भने चाहिँ संविधान संशोधन र परिमार्जन अपरिहार्य छ। एउटा स्वतन्त्र निष्पक्ष उच्च स्तरीय सिफारिस गर्ने आयोग बनाउनलाई सहमत हुने सँगसँगै त्यो आयोगले गरेको सिफारिस बाइन्डिङ फोर्स हाम्रा लागि पनि हुन्छ। हामी प्रतिनिधि सभा र राष्ट्रिय यो सभा यो दुवै सदनबाट अनुमोदन गर्छौँ भन्ने प्रतिज्ञाका साथ अगाडि गयो भने यो देशले एउटा चुस्त संविधानको रूपमा अर्को एउटा परिमार्जित र संशोधित संविधान तयार गर्न सक्छ।
जस्तो संविधान संशोधन गर्न चुनौती त छ तर जरुरी छ भन्ने यहाँको निष्कर्ष रह्यो होइन। संसदमा विश्वासको मत लिनु अगाडि प्रधानमन्त्रीले लामो झन्डै 1.5 घन्टाको आफ्नो सम्बोधनमा को क्रममा चाहिँ यो संविधान संशोधन त भनेको छ तर संविधान च्यात्ने दुष्प्रयास काङ्ग्रेस र एमालेबाट हुन खोज्दैछ, त्यसलाई म कदापि हुन दिने छैन भनेर उहाँको त्यहाँ कमिटमेन्ट देखिन्छ। यसले गर्दा चाहिँ अवरोधको रूपमा चाहिँ स्वयं माओवादी नै त्यहाँ सशक्त हुने जस्तो देखिन्छ। त्यसमा रासोपाको भर्तेक हुन सक्ला।
सत्तामा सँगै कुम जोडेपछि अब प्रतिपक्षमा पनि उहाँहरूको हातेमालो भइहाल्छ होइन। तर त्यसका बावजुद पनि प्रचण्डले चाहिँ भन्नुभएको छ नि जाँदा जाँदै पनि यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति सिस्टममा जाने हो भने हामी तयार छौँ, के काङ्ग्रेस र एमाले तयार छ भनेर उहाँले त्यहाँ पनि त्यो चुनौती दिनुभएको छ। यतापट्टि जान सक्ने सम्भावना हुन्छ संशोधनमा?
संशोधनमा यो इस्यु खुला राख्दै हुन्छ। मैले देखेको यो अरू वृत्तबाट पनि आइरहेको छ, नयाँ युवाहरूबाट पनि आइरहेको छ, यसलाई पनि खुला राखिदिए हुन्छ। अब प्रचण्डजीको त्यहाँको चाहिँ यो भाषणमा संविधान च्यात्ने प्रयत्न हुन्छ भने यो आफ्नो स्वार्थको कुरा गरेको जस्तो लाग्छ मलाई। आफू अनुकूल कसैले बनाउँछन् कि भने यहाँ अनुकूल र प्रतिकूलको संविधान बन्छ जस्तो मलाई लाग्दैन। यहाँ चाहिँ सबैको सहमतबाटै बन्ने हो। आखिर त्यही प्रक्रियाबाट संविधानको अनुमोदन हुनुपर्ने जरुरी छ। सबैलाई के डर छ भने यो संविधानले त यस्तो ठाउँ दिएको छ कि यो संविधान अन्तर्गत बनेको संरचनाले आफ्ना नेता कार्यकर्ताको समायोजन गर्ने ठाउँहरू तय भएको छ। त्यो तय भएको ठाउँमा राज्यका स्रोतहरू परिचालन गर्ने यो संविधानले ठाउँ दिएको छ। सबैभन्दा दुःखद कुरा यहाँ छ कि राजनीति गर्ने मान्छेहरू जहिले पनि सत्तामा बसेर राज्यको स्रोत मात्रै प्रयोग गरेर, दुरुपयोग गरेर, भ्रष्टाचार गरेर आफू पैसा मात्रै कमाउने हो त? यस्तो पनि काहीँ हुन्छ, काहीँ हुँदैन। त्यसैले यो विचारबाट माथि उठ्नु जरुरी छ। संविधान संशोधन त गर्नु जरुरी छ नै छ। यो 84 भन्दा अगाडि नै सबै दलहरू सहमत भएर उहाँहरूका आफ्ना कहाँ असजिलो हो, के कारणले असजिलो, आफ्नो असजिलो होइन, आफूले प्रतिनिधित्व गरिएको आफ्नो भूगोलको वा आफ्नो क्षेत्रको आफ्नो स्वार्थ समूहको कहाँनिर असजिलो पर्छ यो संविधान संशोधन गर्दा भनेर टेबल टक गरेर एउटा सहमतिमा आउनै पर्ने हुन्छ। त्यसो भएको हुनाले एकले अर्कालाई यो संविधान चाहिँ नि हाम्रो अनुकूल भएन भनेदेखि यो संविधान हामी मान्दैनौँ वा संविधान च्यात्न प्रयत्न गरे के गरे भन्ने भन्न पनि यसमा चाहिँ सहमतिको आधारमा संविधानका केही असजिला कुराहरू, दूरगामी असर पार्ने केही कुराहरूमा चाहिँ संशोधनमा आउनलाई मलाई लाग्छ ठुला पार्टीहरू सहमत हुनुपर्छ। यसले अर्कालाई बाजेर दोहोरी गरेर यो तपाईँहरूको इनिसिएसन हुन लागेको यो संविधान चाहिँ कहाँ हुन्छ, हाम्रो व्यवस्थापन गर्ने एउटा भाँडो हो भनेर यसरी अड्किनुभन्दा एउटा सहमतिमा आएन भने यो संविधानले फेरि दुर्घटना गर्छ के जस्तो लाग्छ भने देशको विकास यसले हुँदैन, यसले विधिको शासन कायम गर्दैन, यसले यो देशको साधन स्रोतको चाहिँ सदुपयोग गर्दैन। मैले देखिरहेको त्यसमा धेरै कुराहरू छन्। यसमा धेरै राजनीतिक कलहरहरूले मात्रै यो राज्यका विभिन्न अङ्गमा यो प्रभाव पारिरहेको छ। त्यसो भएको हुनाले संविधान संशोधन चाहिँ जरुरी पर्छ,
हजुर, भनेपछि सबै दल साझा बिन्दुमा चाहिँ आउनै पर्छ, संविधान संशोधन चाहिँ हुनैपर्छ।
हुनैपर्छ। जस्तो नयाँ देखिएका पार्टीहरू, तपाईँले अघि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नु, राष्ट्रिय स्वतन्त्र
ऊ पनि यसको विपक्षमा जस्तो देखिन्छ।
पार्टीको चाहिँ यस्तो छ, मैले अस्ति सुनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले अन्तिम घडीसम्म प्रधानमन्त्रीको साथमा रहनु परेको चाहिँ हामी नैतिक रूपमा पनि हामीलाई उहाँको नेतृत्वमा हामी समावेश भइसकेको मन्त्रीहरू चाहिँ राजीनामा गरेर गएको पनि हुन्थ्यो, तर नैतिक रूपमा पनि हामी एउटा आदर्श देखाउँछौँ भनेर भनिरहेको कुरा म चाहिँ एप्रिसिएट गर्छु। र अर्को के छ भने यो संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक त्यहाँ नेताहरूको छलफलमा अगाडि आएकै विषय हो। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ दलहरू अथवा नयाँ युवाहरू यो संविधान संशोधन र परिमार्जन गर्नुपर्छ भन्ने कुरामा सहमत नै हुन्छन्। यहाँ सहमत हुँदैन, प्रदेशको खारेजी भनिरहेका छ, तर अब अहिले चाहिँ नि प्रदेशको खारेजी गर्ने नि प्रक्रियामा जानु पर्यो।
उसले त प्रदेशको खारेजीको नै माग गर्नु त्यसलाई
त्यो जानु चाहिँ प्रदेशलाई परिमार्जन गर्नुपर्छ भन्ने उनीहरूको आफ्नो पोजिसन छ।
ए
यो एज it is हुँदा चाहिँ मैले अघि नै भनिरहेको यो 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 स्रोत र साधनको दुरुपयोग भयो, शक्ति पनि त्यति विकेन्द्रीकृत गर्नु पर्दैन, त्यसको भूमिका पनि त्यति छैन।
सङ्ख्या घटाउनु हुनसक्छ।
त्यो चाहिँ बरु समन्वयकारी भूमिका स्थानीय निकायलाई अलिक पावरफुल बनाएर समन्वयकारी भूमिकामा राखे हुन्छ भन्ने, परिमार्जन गर्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा बलियो धारणा छ। मलाई लाग्छ त्यो चाहिँ उपयुक्त नै हुन्छ जस्तो लाग्छ। आपत्ति चाहिँ कसले जनाउँछन् भनेदेखि जसले विभिन्न क्षेत्रको भूगोलको राजनीति गरिरहन्छन् वा कसैलाई चाहिँ आफूलाई चाहिँ यो सत्ताबाट अलिकति बाहिर हुँदा वा संविधानले अलिकति चाहिँ ठाउँ नदिँदाखेरि आफूलाई भोलि असजिलो पर्न सक्छ कि भन्ने दृष्टिकोणबाट प्रेरित भएर यो संविधान चाहिँ नि तलमाथि पार्न हुँदैन, पारियो भने नि हाम्रो अनुकूल पार्नुपर्छ भनिरहेको छन् कि भन्ने आवाज कहीँ आउँछ। त्यसका लागि चाहिँ होइन, साना मसिना कुरा छोड्नै पर्छ। राष्ट्रको हितको, जनताको हितको लागि चाहिँ सबै दलहरू एकमत भएर यो संविधान परिमार्जन गर्ने, पुनर्लेखन गर्ने, संशोधन गर्ने कुरामा चाहिँ एक ठाउँमा आउनै पर्छ। उच्च स्तरीय आयोग बनाएर एक्सपर्टहरूलाई जिम्मा दिनै पर्छ। त्यो एक्सपर्टहरूले गरेको सिफारिस चाहिँ ओनरसिप लिन्छु भनेर अहिले कमिटमेन्ट गर्नै पर्छ।
हजुर, एउटा चाहिँ सर्वपक्षीय निष्पक्ष चाहिँ एउटा आयोग चाहिँ गठन हुनु पऱ्यो होइन। जस्तो यो संविधान संशोधन गर्नु पऱ्यो भने चाहिँ नि अहिले चाहिँ हामी प्रदेश र सङ्घमा चाहिँ सङ्ख्यामा केन्द्रित भइरहेका छौँ, त्यो बाहेकका अरू संशोधन गर्न जरुरी छैन र?
धेरै संशोधन गर्नु। त्यसै कारण मैले भने
मूलभूत रूपमा चाहिँ के के चाहिँ अब संशोधन गर्दा पटक पटक नगरिकन अब एकैचोटि चाहिँ अलि धेरै वर्षलाई समेट्ने ढङ्गले चाहिँ के केमा चाहिँ संशोधन गर्यो भने उपयुक्त हुनसक्छ?
एक नम्बर त प्रदेशलाई परिमार्जन गर्ने, सङ्ख्या घटाउने, त्यसमा एक्जिक्युटिभ पावर नराख्ने।
ल
मुख्यमन्त्री हुने, मन्त्री हुने, त्यो हुने, त्यस्तो किसिमको व्यवस्था नगर्दा राम्रो।
कस्तो गर्ने त त्यहाँ? त्यसको अहिलेको विकल्पमा के हुन्छ?
त्यसलाई केही समन्वयकारी भूमिकामा राखेको छ, एउटा काउन्सिल परिषद जस्तो गरिदियो, प्रशासनिक निकाय जस्तो, जसले चाहिँ नि स्थानीय निकायसँग कोअर्डिनेट गरोस् र केन्द्रलाई त्यसको रिपोर्ट गरोस् वा के गरोस्।
एउटा प्रशासनिक निकाय जस्तो। अब राजनैतिक शक्ति प्रयोग गरिसकेका मुख्यमन्त्री भइसकेका र मन्त्री भइसकेका र फेरि हुने सपना देखेका राजनीतिज्ञहरूले अब एउटा प्रशासनिक इकाइको रूपमा प्रदेशलाई राख्न चाहलान्?
नमानेर हुँदैन, त्यो नमान्दाखेरि दुर्घटना हुन्छ। यति चाहिँ कुरा हामीले हेरेका राख्नुपर्छ।
हुन त यो कुरा केपी ओलीले पहिले नै भनिसक्नु भएको छ, एउटा प्रशासनिक निकाय जस्तो मात्रै हो, यसमा धेरै महत्त्व दिनु जरुरी छैन भनेर उहाँले कुनै एउटा ठाउँमा अभिव्यक्ति दिनुभएको थियो।
हो, यो धेरैले रियलाइज भइसकेको छ। यो चाहिँ के छ, अन्नेसेसरी भयो, राज्यको स्रोतहरू पनि धेरै गयो, त्यहाँ मुख्यमन्त्री र मन्त्री हुने मात्रै भिडभाड भइसकेपछि त्यो राज्यको धेरै स्रोतहरू त्यो हुने व्यवस्था, कुनै प्रतिनिधिहरू समन्वयकारी एउटा प्रशासनिक र त्यसले चाहिँ कोअर्डिनेट गर्ने, स्थानीय निकायसँग कोअर्डिनेट गर्ने र केन्द्रसँग पनि कोअर्डिनेट गर्ने एउटा समन्वयकारी भूमिका।
भनेपछि त्यहाँ मन्त्री र मुख्यमन्त्री हुने व्यवस्था नै हटाउने, एउटा समन्वयकारी।
किनभने संरचना बनिसकेको छैन, हामीले त्यसलाई खारेज गर्ने भन्दा भौतिक संरचनालाई प्रयोग हुने, उपयोग हुने खालको संयन्त्र संविधानमा परिमार्जन गर्नुपर्छ भन्ने एक
यहाँले अहिले दिएको यो सुझाव त कहीँ छलफलमा आएको जस्तो लाग्दैन मलाई। यो चाहिँ राजनैतिकै भन्दा र सत्तामा गएका दलहरूभन्दा बाहिरको विज्ञहरूले दिएका सुझाव हो।
छलफलमा आएको छैन, तर
यो
यो चाहिँ उपयुक्त हो, उपयुक्त हुने हो। अब हेर्दै जानुहुन्छ यसलाई चाहिँ अब राजनीतिक रूपमा कसरी व्यवस्थापन गर्ने भन्ने हुन्छ, तर कार्यकारी शक्ति र व्यवस्थापकीय शक्ति कानुनहरू बनाउने, तपाईँले हेर्नुभयो भने प्रदेशमा बनेका कानुनहरू सङ्घको कानुनको फोटोकपी गरेको छ। फोटोकपी गर्नु परेन, त्यसका लागि हामीले त्यहाँ पालेर राख्ने भने एक। अर्को सङ्घमा भएका मन्त्री प्रधानमन्त्रीहरू जसरी चाहिँ सत्तामा मन्त्री र प्रधानमन्त्री हुने होडमा हिँड्छन्, प्रदेशमा नि त्यसैको सिको गरेपछि त्यसको कुनै औचित्य अर्थ र आवश्यकता छैन।
केन्द्रमा ढलेपछि प्रदेशमा पनि ढलिहाल्ने,
त्यो त्यस कारणले यो दुईटा व्यवस्थापकीय अधिकार र सुविधा र कर्तव्य र कार्यकारीको चाहिँ त्यो फर्मेसन हुने व्यवस्था चाहिँ खारेज गरिदिएर परिमार्जन गर्नुपर्छ। विकास निर्माणमा र समन्वयकारी भूमिका र प्रशासनिक भूमिकामा चुस्त दुरुस्त राख्ने गरी यसलाई परिमार्जन गरिदियो भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
यो चाहिँ नेपालको मोडल अनुसार कि बाहिर पनि यस्तो प्र्याक्टिस हो?
हामी जहिले पनि बाहिरको मोडल भन्छौँ। हामीले बाहिरको मोडल भन्दाखेरि हामी कहीँ कहीँ धेरै ठाउँमा यस्तै छ, धेरै ठाउँमा यस्तो हुने गर्छ।
अब
बाहिरबाट जे हेरे पनि यसको प्रयोग गर्दाखेरि समन्वयकारी र प्रशासनिक भूमिका नै जिम्मेदारी। जस्तो क्यानाडाको हेर्नु हो भनेदेखि त्यहाँ मन्त्रीहरू हुन्छन् भन्ने कुरा कहीँ पनि आउँदैन। इभन अमेरिका क्यानाडाको मन्त्री प्रधानमन्त्री भन्ने नामै आउँदैन। हुन त अमेरिकामा राष्ट्रपति छ, तर क्यानाडामा हेर्नु प्रधानमन्त्री नै छ नि, तर मन्त्रीहरूको त्यस्तो चर्चा हुँदैन। क्यानाडामा त्यो प्रान्तहरू छन्, प्रदेशहरू, त्यहाँ यस्तो एक्जिक्युटिभ पावरको होडबाजी चल्दैन। विकास निर्माण र साधन र स्रोतको सदुपयोग गर्ने र स्थानीय निकायसँग काउन्टीहरूसँग समन्वय गरेर विकास अगाडि बढाउने र प्रशासनिक प्रहरीहरूको अरूहरूको भूमिका चुस्त दुरुस्त बनाएर नागरिकहरूलाई सुविधा दिने, विकास निर्माण अगाडि बढाउने भूमिकामा जसरी राखेर उन्नत भएका छन् त्यसबाट त सिक्नु पऱ्यो नि। त्यो मोडललाई हाम्रो किसिमको ढाँचामा ढालेर बनाउनु नै सबभन्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
हाम्रो यस्तो 21औं शताब्दीमा भएको क्रान्तिबाट र संविधान सभाबाट निर्माण भएको यो संविधान विश्वको अभ्यासलाई हेरेर पनि कस्तो बनाएछन् त संविधान चाहिँ?
संविधान बनाउँदाखेरि हाम्रो नेपाल हेरेनन्, नेपाल हेरेन, नेपाल देशलाई यतिको यस्तो चाहिने नै होइन। अब आउँछ नि अवस्था के आउँछ नि, अब परिमार्जन नगरिकन सुख छैन होइन भने त फेलियर हुँदै जाँदा राष्ट्र टाट उल्टिन्छ। विदेशीमा अब विदेश जाने नेपालीहरूको तपाईँ लर्को हेर्नुहोस्, यसले के देखाउँछ भने यहाँ अवसर छैन भन्ने हुन्छ। एक त यहाँ सुशासन छैन, दोस्रो विधिको शासन छैन, तेस्रो अवसर छैन। यो सबैको कारण के हो भने एक राजनेता भएनन्, अर्को सबै शक्ति चाहिँ कार्यकारी शक्ति र त्यो पावरमा बस्नको लागि मात्रै खिचातानीमा सबैको ध्यान केन्द्रित भइसकेपछि, र तेस्रो चाहिँ जो सत्तामा रहन्छन्, जो कर्मचारी तन्त्रमा रहन्छन्, रिटायर भएका मान्छे अनेक ठाउँमा नियुक्ति हुने, घुमिफिरी यही राज्यको पैसा र शक्ति चाहिँ उनीहरूले प्रयोग गर्ने, सदुपयोग गर्ने, सुविधाभोगी गर्ने भनिसकेपछि यो देशको उन्नति कसरी हुन्छ? यसमा परिमार्जन नगरिकन त हुँदैन, यो थेग्न धान्न सक्दैन। त्यस कारण बेलैमा मलाई लाग्छ संविधान संशोधनको प्रसङ्ग दुईटा ठुला दलले उठाएको मौकामा यसको बैठान पनि सही ढङ्गले गर्ने बेला चाहिँ आएको छ भन्ने मलाई लाग्छ। धेरै विषयहरू छन् संविधानका संशोधन गर्दा,
हजुर, यहाँले यो चाहिँ भारी हुन्छ भनेर भन्ने कुरा चाहिँ तपाईँले तत्कालीन अवस्थामा संविधान जारी भइसकेपछि पनि धेरै अगाडिदेखि नै यो भन्दै आउनु भएको थियो होइन?
मैले भनेको थिएँ।
अब अर्को चाहिँ यो दुईवटा चाहिँ महत्त्वपूर्ण पाटोहरू भयो होइन। यो बाहेकको अर्को जस्तो निर्वाचनको प्रणालीको कुरामा कुनै अथवा चाहिँ यो धर्मनिरपेक्षताको बारेमा, जस्तो अहिले राप्रपाले चाहिँ एमाले र कङ्ग्रेसले संविधान संशोधनको एजेन्डा राख्न साथै सबभन्दा पहिला उसले ताली बजाएको छ, हामी यसलाई सहर्ष स्वीकार गर्छौँ, यो अहिलेको आवश्यकता हो भनेको छ।
निर्वाचन प्रणाली
धर्मनिरपेक्षताको बारेमा यो संविधान संशोधनले केही गर्न सक्छ?
दुई तिनवटा कुरा क्लियर हुनुपर्छ। तपाईँले ठिक प्रसङ्ग उठाउनु भएको। यो संविधान परिमार्जन र संशोधन गरिरहँदाखेरि न्यायपालिकाको संरचना न्यायपालिकामा नियुक्तिको पनि परिमार्जन गर्नुपर्छ, संशोधन हुनुपर्छ। अहिले भागभन्डामा हुने भनिरहेको छ। हालाकि न्यायाधीशहरू नियुक्ति भएपछि सर्वोच्च अदालतमा गएका न्यायाधीशहरू धेरै त्यो न्यायका रोहमा काम त गरिरहेका छन्, तर उच्च अदालत र अब को र अरू अदालतमा नि हेरियो भनेदेखि भागभन्डाले गरे भन्ने कुराहरू धेरै आइरहेको छ, जुन विकृति हटाउनु जरुरी छ। त्यसमा चाहिँ यो नियुक्तिको संयन्त्र नै केही चेन्ज गर्नुपर्ने हुन्छ। न्यायपालिका सुधारमा एउटा लगायत न्यायपालिकामा अदालतहरू विशेष प्रकृतिका अदालतहरूलाई स्थानीयकरण गर्नुपर्ने जरुरी छ। अदालतहरू स्थानीय तहमा अलिकति बढाउनु पर्ने जरुरी छ अदालत गठनहरू। त्यसै न्यायपालिकाको सुधार एउटा जरुरी छ। निर्वाचन प्रणालीमा चाहिँ एकदमै परिमार्जन गर्नु जरुरी छ। यो खर्चिलो फजुल हुने यो कम्पिटिसनमा त्यहाँ सत्तामा जाने, त्यो गइसकेपछि त्यो निर्वाचनमा भएको खर्च उठाउने जस्तो संस्कार र त्यो प्रविधिलाई हामीले निरुत्साहित गर्नै पर्छ।
त्यसको निर्वाचन प्रणालीको चाहिँ सुधार चाहिँ अप्सन चाहिँ के त?
निर्वाचन प्रणाली अलिकति अब कुन मोडलमा लिएर जाने यो छलफल गर्न सकिन्छ।
पूर्ण समानुपातिक गर्ने कि
पूर्ण समानुपातिक भन्दा पनि केही त डाइरेक्ट नै गर्नुपर्ने हुन्छ, तर त्यसमा चाहिँ
पूर्ण प्रत्यक्ष निर्वाचितै गर्ने कि?
त यो समानुपातिक राष्ट्रिय सभामा जाने सदस्यहरूको जुन एउटा कल्पना गरेको छ नि, अब अहिले समानुपातिकतर्फ जाने पनि यो विभिन्न जनजातिको तर्फ प्रतिनिधित्व हुनुपर्छ भनिरहँदा मलाई चाहिँ पर्सनल्ली के लाग्छ भने प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरू यो समानुपातिकबाट जाँदा पनि जनजाति वा पिछडिएका भन्दा पनि उहाँहरूको आवाज सुन्ने थलो चाहिँ प्रतिनिधि सभाभन्दा अर्को हुनुपर्छ भन्ने लाग्छ। यो के हो भने फिलोसफिकल हिसाबले प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेको केही न केही एक्सपर्टहरूको बाहुल्य हुनुपर्ने नै ठाउँ हो। नभए त्यो ठाउँबाट संविधान कानुनका परिमार्जनहरू, रिभ्यूहरू, समसामयिक चाहिँ संशोधनहरू हुन सक्दैन, नीतिहरू बन्न सक्दैन। तर त्यसो हुँदाहुँदै मैले अहिले भनेको विभिन्न जनजाति र तह तब्काको प्रतिनिधित्वको आवाज पनि हुने ठाउँ चाहिँ चाहिन्छ त्यहाँ। तर त्यसको व्यवस्था पनि फरक ढङ्गले गर्नुपर्छ। एउटा समितिमा लाने हो कि वा अर्कै कुनै संयन्त्रको व्यवस्था गर्ने हो। सिधा संसदमा चाहिँ समानुपातिक आफआफ्ना खल्तीबाट आफ्ना नजिकका मान्छे समानुपातिकको कोटामा संसदमा पठाउने जुन अहिलेको व्यवस्था छ त्यसलाई चाहिँ अलिकति निरुत्साहन गर्नै पर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। निर्वाचन प्रणाली मार्फत नै त्यो गर्न सकिन्छ भन्ने अर्को। अब अर्को आयोगहरू धेरै भनेपछि यी आयोग चाहिँदै चाहिँदैन, यी आयोग धेरै आयोग खारेज गर्दै हुन्छ। यो व्यवस्थापनका लागि कार्यकर्ता भर्तीको लागि मात्रै बनिरहेका कुरा हुन्। अर्को अख्तियार
न आयोगले दिएको सिफारिस कार्यान्वयन छ, एउटा प्रशासनिक खर्च मात्रै बढाइदिएको अवस्था छैन।
केही छैन, केही छैन, केही छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने अहिलेको त्यसलाई अलिकति बढी इम्पावर गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो मन्त्री र मन्त्री परिषदले गरेको निर्णय नीतिभित्र त्यो गर्न पाइँदैन।
इम्पावर चाहिँ कसरी? अहिले त पूर्व कर्मचारीहरू नै सेटिङमा पठाइरहेछ, इम्पावर कसरी हुन्छ?
यसमा यसमा चाहिँ नियुक्तिको र कार्यक्षेत्र फरक गरिदिनुपर्छ।
नियुक्ति कस्तो
नियुक्तिको प्रक्रिया यो राजनीति यसरी चाहिँ आफ्नो मान्छे पठाउने नियुक्ति गर्ने प्रक्रियालाई हतोत्साहित गर्नु, निरुत्साहित गर्नुपर्छ। त्यो संविधान संशोधन गर्नुपर्ने हुन्छ भन्ने म यहाँ एउटा भन्छु। साथसाथै कार्यक्षेत्र पनि अलिकति त्यसलाई चुस्त दुरुस्त बनाउने गर्नुपर्ने हुन्छ। यहाँ त राजनीतिक प्रभावबाट नियुक्ति भइसकेपछि त्यहाँ जाने व्यक्तिले नि राजनीतिक प्रभावबाटै काम गर्ने भयो हुनाले भ्रष्टाचार नियन्त्रण हुँदै हुँदैन। त्यस भ्रष्टाचार नियन्त्रणका कुराहरू गर्न पनि त्यो संयन्त्रमा नै हामीले अलिकति परिमार्जन गर्नै पर्ने हुन्छ। यी लगायतका कुराहरू संविधानमा धेरै यस्ता व्यवस्था छन्। अर्को तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको धर्मनिरपेक्षता लगायतका कुराहरू चाहिँ यो के हो संविधानले भनेको भने धारा मलाई 275 जस्तो लाग्छ। यस्ता महत्त्वपूर्ण विषय संविधान संशोधन गर्नु परेछ भने जनमत सङ्ग्रह गर्ने भनेर त संविधानले भनेको छ नि। त्यो जनमत सङ्ग्रहको आह्वान गर्न सक्नु पर्यो पार्लियामेन्टले। यस्तो विषयमा चाहिँ हामीले होइन, यो विषय चारै कर्नरबाट उठाउनु भएको छ, यसको चाहिँ निर्कुल तपाईँहरू गर्नुहोस् भन्नुपर्छ। व्यवस्था त विकल्प त सबै छँदैछन्।
संविधानले छ?
यो अभ्यास गर्दाखेरि आफ्नो दुनु सोझ्याउने र पावर र कुर्सीमा बस्ने कुरामा ध्यान दिए हुनाले ओझेलमा परेका हुन्। यी व्यवस्थालाई असल नियतका साथ प्रयोग गर्यो भनेदेखि संविधान पनि एउटा साइजमा आउँछ। जनता र देशको लागि आवश्यकता भएको कुरा पनि संविधान परिमार्जन संशोधनमा त आउन सक्छ, तर यतातिर ध्यान नदिएको भएर यो अहिलेको अवस्था ओझेलमा परिरहेको, व्यक्तिले दुःख पाइरहेको, देशले दुःख पाइरहेको अवस्था चाहिँ हो।
हजुर, अब साना दलले सरकार 18 महिना चलाएर देश ध्वस्त भयो, अर्थतन्त्र ध्वस्त भयो, त्यसकारण हामी ठुला दल जुर्मुराएका छौँ। विगतमा 18 महिना गल्ती भएकै भनेर अहिले महसुस गरेको देखिन्छ काङ्ग्रेस एमाले, होइन? ठुला दल मिलेर यदि हामीलाई सुशासन, विधिको शासन र अर्थतन्त्र सुधार्ने हो र युवालाई अवसर दिने हो भने त त्यो राम्रै नै भयो, होइन? अब यसमा चाहिँ एउटा संवैधानिक जटिलता थप ओलीको सामु ठुलो चुनौतीको पहाड बन्छ कि भन्ने देखिन्छ। अब यसलाई कानुनको आँखबाट कसरी हेर्नुहुन्छ? यो सरकार चढ्ला जस्तो अब धेरै ठाउँमा संवैधानिक आयोगहरूमा नियुक्ति गर्नु पर्ला, होइन? अहिलेको संवैधानिक परिषदको जुन संरचना छ त्यहाँ रहेको सङ्ख्यात्मक अनुहारलाई हेर्दाखेरि ओलीलाई आउन सक्ने चुनौती के देख्नुहुन्छ तपाईँ?
अब अहिले अब तपाईँले ठिक भन्नुभयो, अब ओलीजी प्रधानमन्त्री भइसकेपछि संवैधानिक परिषदको संरचना हेर्दाखेरि राष्ट्रिय सभाको अध्यक्ष उहाँको पार्टीको होइन, प्रतिनिधि सभाको उपसभामुख उहाँको पार्टीको होइन, अब अहिले विपक्षी दलको नेता भन्ने प्रचण्ड हुनाले उहाँको पार्टीको होइन।
माओवादी उपसभामुख
तीनजना त मेजोरिटी यता देखियो। तर सङ्ख्या गणितीय हिसाबमा राज्य सञ्चालन गर्न हुँदैन भन्ने मेरो पहिलो मान्ने उहाँहरूलाई सुझाव, गणितीय हिसाबले नगर्नुहोस्। गणितीय हिसाबले गर्नु पर्यो भने पनि उहाँहरूले एउटा सहमत के जुटाउनु पर्यो भने आफ्ना खल्तीका र आफ्ना मान्छे भर्ती चाहिँ नगर्नुहोस्। योग्य, सक्षम, अहिलेसम्म टेस्ट नभएका मान्छे। यहाँ त के रहेछ भने एउटा जागिर खाएर रिटायर भइसकेपछि त्यो रिटायर भएको मान्छेलाई नै यस्ता नियुक्तिहरूमा ल्याउने यो कल्चरले यो देशमा जनताहरूलाई नै वितृष्णा भएको छ। एउटा पेन्सन खाइरहेको छ, उसलाई थप सुविधा दिएर फेरि नियुक्ति गरेको छ। यो मानसिकताबाट हट्नुहोस्। संवैधानिक जटिलता गणितीय हिसाबले असजिलो हुँदाहुँदै पनि खुला छलफलबाट उहाँहरूले के गर्नु सक्छ, बाँकी नियुक्तिहरूमा संवैधानिक नियुक्तिहरू अहिले राजदूतहरू अस्ति सिफारिस गरेर लगायत म त के सजेसन गर्छु भने सबै नियुक्तिहरू पुनर्नियुक्ति गर्नुहोस्। राजदूत, संवैधानिक आयोगका नियोगका सबै पुनर्नियुक्ति गर्नुहोस्। तपाईँहरू दुईवटा दल मिलेर इतिहास कायम गर्नुहोस्।
त्यो त जहिले पनि त्यही गर्छन् नि।
त्यो पुनर्नियुक्ति रिकल गर्नुहोस्, सबैलाई फिर्ता बनाउनुहोस्। पुनर्नियुक्ति गर्दाखेरि खुला छाती राख्नुहोस्। अहिलेसम्म टेस्ट नभएका विज्ञहरू, अनेस्ट मान्छेहरूलाई अवसर दिनुहोस्, नियुक्ति गर्नुहोस्। त्यहाँ तपाईँहरू त्यसमा मिल्नुहोस् न, त्यसो भने एउटा कोर्स लिन सक्छ, नभयो भने
यहाँले भनेको जस्तै अघिल्लो सरकार प्रचण्ड सरकारले नै विभिन्न 8 देशमा राजदूतको छनौट गर्दा त अनुहारलाई हेर्दा त विज्ञ विज्ञ जस्तो नै देखिन्थ्यो नि,
तर त्यो पनि त्यो राजदूतको अनुमोदन भएको छ नि के होला। तर मलाई लाग्छ यो सरकारले फेरि त्यसलाई छान्ने देखिँदाखेरि केही त्यस्तो देखिएको छ, त्यो थाहा हुँदैन, त्यो थाहा हुँदैन।
तर छान्ने क्रममा त विज्ञ नै खोज्या देखिन्छ नि। अब कतापट्टिको झोले छन् त थाहा हुँदैन,
तर पनि यसो हेर्दाखेरि
तर थाहा हुन्छ, अलिकति गहिरेर हेऱ्यो भने थाहा भइहाल्छ।
गहिरो हेऱ्यो थाहा हुन्छ, तर यो प्रक्रिया पनि टुङ्गिएको छ नि, यो अनुमोदनसम्म गरेको छ, सिफारिसम्म गरेको छ, त्यसको नियुक्ति होला।
त्यस्तो त फेरि नियुक्ति गरिहाल्ला होइन। यहाँले अहिले भन्नुभयो नि राज्यले अबको नियुक्ति गर्दा चाहे संवैधानिक, चाहे राजदूत, चाहे अन्य चाहिँ महत्त्वपूर्ण सेक्टरमा नियुक्ति गर्दा चाहिँ विज्ञ नयाँ अनुहार छान्नुहोस्, रिटायरवाला पेन्सनवालालाई नछान्नुहोस् भनेर यहाँको तर्क भयो होइन।
एकदम
यहाँले अमेरिकाबाट PhD गर्नुभयो कानुनमा, यहाँलाई वरिष्ठ अधिवक्ताको रूपमा यहाँको लामो झन्डै 4 दशकको अनुभव पनि छ होइन। यहाँलाई राज्यको तर्फबाट यहाँको विज्ञताको काहीँ टेस्ट भएको छ?
छैन, अहिलेसम्म छैन। यो यस्तो छ, यो चन्द्रजी,
मैले छलफलको क्रममा तपाईँलाई सोधेको,
यो देशमा एकदम सही हो। अब मलाई पनि के लाग्छ भने म एउटा अवसर भएकोमा चाहिँ अमेरिकामा तपाईँले भन्नु, म मास्टर र PhD अमेरिकामा कानुनमा गरेको, संसारमा कानुनको सबैभन्दा महत्त्वपूर्ण भ्यालु भएको देश अमेरिका हो। म त्यहाँ बस्न सक्थेँ। मैले यी सबै अवसरहरू किन छोडेर आएँ भनेदेखि यो देश, मेरो देश नेपालमा मेरो विषयमा धेरै उथलपुथल गर्नु बाँकी छ। यहाँ विधिको शासन कायम गर्नुपर्ने छ, सुशासन कायम गर्नुपर्छ। मलाई यो राज्यले वा यो समाजले एउटा अवसर देला भन्ने मलाई लाग्थ्यो। म पछुतोमा त छैन, तर म कहाँ चाहिँ नि म टेस्ट म उनीहरूको के गरिरहेको छु भने म जस्तो मान्छेलाई त खोजी गरेन नि यो देशले, मलाई एउटा जिम्मेवारी दिएर टेस्ट त गरेन नि। मलाई अहिले पनि हिम्मत के लाग्छ, मलाई एउटा उपयुक्त ठाउँमा राज्यले टेस्ट गर्नु दियो भने म मेरो टेस्टमा म उत्तीर्ण भने म 6 महिनामा छोडिदिन्छु। म त्यो हिम्मत राख्ने मान्छे हो।
तपाईँको त्यो टेस्ट चाहिँ यो न्यायालयभित्र हुन्छ कि न्यायालयभन्दा बाहिर हुन्छ?
न्यायालय अब मेरो धेरै कारणले, उमेरको कारणले हुँदैन। म त के भन्छु भने कतिपय संवैधानिक व्यवस्थाहरू परिमार्जन गर्नुपर्छ, जस्तो उमेरको हद कति ठाउँमा नलाग्ने गर्नुपर्ने हुन्छ। त्यो म हेरेर भने होइन, मैले आगामी सबै पुस्तालाई हेरेर भनेको
कर्मचारीलाई चाहिँ 58 वर्ष लाग्ने, अरू नियुक्ति हुनेहरूलाई चाहिँ नलाग्ने
नलाग्ने। त्यसकारण हाम्रो चाहिँ ठाउँ धेरै ठाउँ अन्त हुनसक्छ। अब म न्यायपालिकामा त जाँदिनँ, न्यायपालिकामा जाने मेरो त्यस्तो छैन, मलाई इच्छा पनि थिएन, पहिला इच्छा गरेको भए हुन्थ्यो होला। तर यस्ता धेरै ठाउँ छन्, कोही मान्छे मन्त्री प्रधानमन्त्री भइरहँदाखेरि त्यो राजनीतिक व्यक्तित्वलाई मद्दत गर्ने, उसलाई सफल बनाउने मान्छे त एक्सपर्ट नै हुनुपर्थ्यो नि।
भनेपछि डाक्टर नारायण घिमिरे भन्दै हुनुहुन्छ मेरो विज्ञता यो राष्ट्रले, यो सरकारले टेस्ट गरोस्, एकपटक
खोजेको पनि छैन, म त्यसो त भनिरहेको छैन, होइन टेस्ट गरे हुन्थ्यो भन्ने म चाहन्थेँ।
टेस्ट गरोस् भन्ने चाहिँ चाहनुहुन्छ।
मैले त्यो
यहाँलाई शुभकामना, नयाँ सरकारले केही हेरोस्। अब तपाईँलाई जाँदा जाँदा एउटा प्रश्न, प्रचण्ड क्रान्तिबाट आएको व्यक्ति, अर्को रवि लामिछाने मिडियाको पपुलारिटीबाट सत्तामा एकैचोटि उपप्रधान र गृहमन्त्री भएको मान्छे, प्रचण्डले तेस्रो इनिङ पुरा गर्दा रवि लामिछानेले पनि छोटो अवधिकै भए पनि दोस्रो इनिङसम्म पुरा गरे होइन। उहाँहरूको चाहिँ छ नि सिंहदरबारमा फोटो राख्ने र नाम टिपाउने मात्रै गरेर प्रचण्ड आए रवि आए जसरी आए त्यस्तै गरी गए भन्ने मात्रै देखियो कि केही मुलुकको लागि केही छाप छोडेर गए भन्ने बुझाइ देखिन्छ?
अब प्रचण्डजी त पहिला पनि प्रधानमन्त्री हुनुभयो धेरैपल्ट। अब यो नयाँ पार्टीको तपाईँले कुरा गरिरहँदाखेरि नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीका केही पढे लेखेका युवा सांसदहरूसँग मेरो पनि उठबस चिनजान छ, कतिपय कुरामा सहकार्य पनि छ मेरो विषयवस्तुमा। फेरि धेरै छन्, धेरै छन्।
तपाईँको त काङ्ग्रेसका पनि धेरै सांसदसँग चिनजान छ नि, उठबस नेताहरूसँग।
म चाहिँ के चाहन्छु भने नयाँ पढे लेखेका मान्छेहरू, यो देश बुझेका मान्छे, अनेस्ट विचार भएका मान्छेसँग चाहिँ पार्टी छोडिदिने हो।
पार्टी हेर्ने हो भने त्यस्ता मान्छेहरूसँग त्यस्तो जमातसँग सहकार्य गऱ्यो भनेदेखि यहाँ एउटा कोर्समा लान सकिन्छ कि भन्ने हिसाबले मैले हेरिरहँदाखेरि भन्दा तितो लाग्ला, नयाँ दलका नयाँ व्यक्ति साथीहरू पनि सत्तामा गइरहँदाखेरि नियत चाहिँ उहाँहरूको असल नै नियत हो, यति चाहिँ ढुक्क हुनुहोस्। त्यो एउटा नियत हुन्छ नि, असल नियत र खराब नियत। राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी नाम लिनु, उहाँहरू मन्त्री भएर मन्त्रालयमा जाँदाखेरि एकदम सफा असल नियतका साथ काम गर्दा गर्दै पनि उहाँहरूको दुई तिनवटा कारणले, एक ज्ञानको कमी, अर्को अनुभवको कमी, त्यो कारणले ढङ्ग नपुगेको भन्ने बाहिर जसरी आयो, त्यसले चाहिँ राज्य सत्ता सञ्चालन गर्ने भन्ने कुरो चाहिँ वास्तवमा अलिकति मेच्युरिटी, विषयवस्तुको ज्ञान, स्टेटमेनसिपको त्यो कल्चर भएकै मान्छे हुनुपर्छ।
ढङ्ग पुगेन चाहिँ
त्यसो आफू सबैसँग हुन्छ भन्ने होइन। फेरि अर्को कुरा,
भनेपछि कराउन चाहिँ जान्ने, गर्न चाहिँ नजान्ने भए
जसरी भनेको छ भनेअनुसार गर्न त्यो सबै जान्नुपर्छ भन्ने छ नि। फेरि राजनीतिमा संसारभरिको अभ्यास के छ भने एउटा राजनीतिमा अग्रणी भूमिका गरिरहेको नेताले आफूलाई कुनै कुरामा कन्फिडेन्स छैन, उसले एक्सपर्टहरू राख्छ। त्यो एक्सपर्ट छाया मन्त्री हुन्छन्, छाया नेता हुन्छन्, त्यो उनीहरूको आधारमा उनीहरूको सिफारिस गर्नुपर्ने। यहाँ पनि कहीँ न कहीँ अलिकति ढङ्ग नपुर्याएर जति गर्नु पर्थ्यो त्यति गर्न सकेनन् भन्ने चाहिँ हो। तर नियत चाहिँ यी नयाँहरूको नियत चाहिँ खराब होइन, राम्रै थियो, राम्रै छ जस्तो देखिन्छ।
राम्रै थियो। तर अबको संसदमा हेर्दाखेरि र अघिल्लो सरकारलाई हेर्दाखेरि त माओवादी पार्टी प्रचण्डको र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको दुईटै पार्टी उस्तै उस्तै हुन् कि जस्तो देखियो नि, पुरानो भने पनि नयाँ भने पनि।
प्रधानमन्त्रीले नेतृत्व गरिएको कारण प्रधानमन्त्री जस्तो छ छाया पनि त्यस्तै देखिने होला, तर त ब्रान्डिङ नै फरक छ। मैले हेर्दाखेरि चाहिँ त्यो अलग छ, फरक छ। पहिला त्यस्तो थिएन, अब अहिले चाहिँ नि एउटा अवसर दिएको हो यो पार्टीले चाहिँ नि, पार्टी रवि लामिछानेको नेतृत्वमा यो सरकारलाई सहयोग गरेर हामी पनि केही अनुभव गरौँ, काम गरौँ, गर्न सकिन्छ कि भन्ने गर्न खोजेको पनि देखिएको छ। अब ढङ्ग नपुगेको होला के होला गर्दा गर्दै
जुन भ्रष्टाचारीको ठुला काण्डहरूको फाइल खोल्छु म कारवाही गर्छु भन्थे नि जुन भाषणहरू,
केही न केही त सुरु भयो नि, केही न केही सुरु गरे, सुरु भएको धेरै छापामा आयो।
केही चाहिँ सुरुवात भयो जस्तो लाग्छ।
तर त्यो सुरु हुने कुरो प्राथमिकतामा देशको र जनताको प्राथमिकता थियो कि आफ्नो प्राथमिकता थियो त्यो अलग विषय, तर सुरु त केही महत्त्वपूर्ण विषय सुरु भएकै हो, त्यसलाई त मान्नै पर्छ। तर नियत चाहिँ नि के
भनेपछि रासोपाले केही सुरुवात चाहिँ गर्यो भन्ने लाग्छ।
सुरुवात केही गर्न खोजेको छ,
प्रचण्डले केही छाप छोडेर जानुभयो यो तेस्रो इनिङमा।
त्यस्तो धेरै केही गर्नु भएन उहाँले। उहाँले त्यो उल्लेखनीय त्यस पहिला पनि प्रधानमन्त्री हुनुभएको, उहाँले चाहिँ खालि त्यस्तो केही महत्त्वपूर्ण कामहरू कुराहरू गरेको जस्तो लाग्दैन। तर बिगारेर भत्काएर जानु भएन, सरकार एउटा कन्टिन्यू टिकाइदिनु भयो, राम्रोसँग बहिर्गमन गर्नुभयो, नयाँ चाहिँ नि पार्टीहरूलाई नि सत्तामा सामेल गर्नुभयो, उहाँहरूलाई अवसर दिनुभयो, एउटा राम्रै एक्जिट गरेर जानुभयो भन्ने लाग्छ उहाँले गरेको।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले संविधान एवं कानुनका जानकार वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेसँग अब ओली सरकार सामु आउन सक्ने चुनौतीहरू र संवैधानिक अडचनहरू, बाधाहरू के के हुन सक्छन्, संविधान संशोधन कहाँनिर जरुरी छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।